हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ हेमन्त सर?
ठिकै छ, सबै हुन्छ।
अनि कता तपाईँलाई नि रिप लेख्न थाल्यो नि त सर, मैले बिहान पो सुनेको थिएँ।
मलाई पनि अब एउटाले रिप्लेस लगाएछ।
हो र?
अब यो मैले के भने अब मैले भनेको कुरामा असत्य छ भने अब बहस गरौँ, लाइभमै बहस गरौँ, कतिवटा क्यामेरा राखेर हो होइन, दुईजना बसेर बहस गरौँ, राम्रै पत्रकार राखौँ, वरिष्ठ पत्रकार राजेन्द्र बानिया, टिकाराम यात्री टाइपको। मैले भने चाहिँ के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उपसभामुख दियो भने रवि लामिछाने राष्ट्रनायक, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रवादी पार्टी, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदलाई उपसभामुखको पद दिएन भने चाहिँ यिनीहरू विदेशी दलाल, विदेशबाट सञ्चालित भन्ने यो पर्सेप्सन ज्ञानबहादुर शाहीको जे छ यो गलत छ, यो राजनीतिक कुरा होइन मैले भने ठोकेर एउटा। दोस्रो कुरा, राजा बरु कति दूरदर्शी रहेछन्, निर्वाचन अगाडि नै बरु राष्ट्रिय सहमति गरेर चाहिँ निर्वाचनमा जानुपर्छ।
हो त,
अहिले निर्वाचनमा गयो भने तिमीहरूको ठिक छैन है भाइ हो भने हो नि त्यो सङ्केत होइन, सङ्केत त्यही थियो नि।
भन्यो नि।
त्यही पहिला राष्ट्रिय सहमति गर अनि बल्ल निर्वाचनमा जाऊ भनेर राजाले बरु भने। तर यिनीहरू राजा ल्याउँछु भन्नेहरू चाहिँ राजा खालले प्रचण्डको क्याबिनेटमा उप प्रधानमन्त्री भएर जाने, अनि उपसभामुख चाहियो रे यही व्यवस्था अनुसार चाहियो रे, त्यो भनेको उपसभामुख राप्रपाको सांसदलाई यही व्यवस्था अनुसार चाहियो भनेको गणतन्त्रलाई अझै बलियो बनाउने हो क्या।
होइन, उपसभामुख पाएको भए त उसले राजसंस्था फिर्ता ल्याउँछ नि सर।
यस्तो रहेछ कि यिनीहरूको कुरा। त्यसले गर्दा यो बिहान बेलुकाको छाकै टार्नको निमित्त, एउटा राम्रो घरमै बस्नको निमित्त, गतिलो गाडी चढ्नको निमित्त राजालाई बदनाम नगर भने मैले यिनीहरूलाई।
हो त। ए
त्यहाँ तिमीहरू दुवै चरित्रको छौ, बिहान बेलुका छाक टार्नको निमित्त, एउटा दुई चार तले घर बस्ने निमित्त, दुई चारवटा घडेरी जोड्नको निमित्त, चाहिँ क्रेटा गाडी चढ्नको निमित्त राजाको एजेन्डा नबेच तिमीहरूले। राजाहरू त्यति दूरदर्शी रहेछ। अनि राजा ल्याउँछु भन्ने, श्री 5 ल्याउँछु भन्ने, सिट ल्याउने 5,
ए त्यही भन्नुभयो, रिस उठ्यो होला।
श्री 5 ल्याउँछु भन्ने, सिट ल्याउने 5, श्री 5 ल्याउन त 183 सिट चाहियो नि, अनि संविधान संशोधन गर्ने अनि श्री 5 ल्याउने हो नि। त्यहाँदेखि यिनीहरूलाई राजाले पनि पत्याएन।
बालेन शाहले ल्याउनु सक्यो
यसपालि राजाले पनि नपत्याएर 1 रुपियाँ दिएन रे चुनाव खर्च, 1 रुपियाँ पनि, 1 रुपियाँ पनि, आधिकारिक स्रोतबाट थाहा पाऊँ, 1 रुपियाँ पनि, 1 रुपियाँ पनि।
हो र? 1 रुपियाँ पनि दिएनन् रे साँच्चै भने?
सोल्टी होटलमा एक छाक भात खुवाए, अनि नगरकोटमा लगेर एक छाक भात खुवाए अलि अगाडि, अनि निर्मल निवासमै बोलाएर उसले खाएन, अरू सबैले भात खाए एक एक छाक। हाम्रो पशु संसद जबरा बाहेक अरू सबैले भात खाए अरे। पशु संसद जबराले चाहिँ एक गिलास गाईको दुध र त्यो केही खाए, मिठाई सिठाई खाए अरे होइन, अरू सबैले भात खाए। त्यो बाहेक यिनीहरू भात हानी भतुवा मात्रै रहेछ भनेर राजाले 1 रुपियाँ पैसा चुहाएन अरे यसपालि चुनावमा। हेर्नुहोस्, अनि 1 रुपियाँ पनि कसैलाई कसैलाई अब दायाँ गरेर राजवादीको वरिपरिको चाहिँ होइन सुन्डमुन्डबाट ल्यायो भने छुट्टै कुरा, तर निर्मल निवासबाट चाहिँ 1 रुपियाँ पनि चुहिएन, मैले बास सूचना।
1 रुपियाँ दिएनन् रे?
अनि मैले यो तिनवटा कुरा भन्दाखेरि मैले कहाँ गल्ती भने भन्नु त, यो कुरामा कहीँ गलत छ? अनि प्रदेश खारेज गर्नुपर्छ भन्छ नि उता प्रदेशको चाहिँ सभामुख खान जान्छ फेरि बागमती प्रदेशको, के पाठक, भुवन पाठक होइन हो, होइन हो नि।
हो त। हो त।
हेर्नुहोस्, अनि धर्मनिरपेक्ष चाहिँ हामी हुँदैन, धर्मसापेक्ष चाहिन्छ भन्ने, अनि शपथ ग्रहण चाहिँ धर्मनिरपेक्ष मुलुक मान्छ भनेर शपथ ग्रहण गर्ने, के भने केही बोली जस्तो त्यो पर्दैन भन्न सक्नु पर्यो, हो कि भन्नु न।
हो त। हो त।
उनले त भने नि कमसेकम ईश्वरको नाममा भनेपछि त्यो पर्दैन भन्दै। हेर्नुहोस्, हामी कम्युनिस्ट हो, ईश्वर मान्दैनौँ भने अब त्यो मान्नु नमान्नु उनको कुरा फेरि। हेर्नुहोस्, उनले नै लिएर जाने हो, त्यो राम्रो भने होइन मैले। हेर्नुहोस्, म त धार्मिक रूपमा धार्मिक मान्छे हो, म पशुपति गइरहन्छु, हेर्नुहोस् मनोकामना जान्छु, ऊ तपाईँ हामी मनोकामना गयौँ, सक्ने भए चाहिँ तपाईँको चाहिँ अब मलाई चाहिँ उता नै जान मन छ, मुक्तिनाथ जान मन छ, कसैले स्पोन्सर गरिदियो भने होइन, नयाँ वर्षमा तपाईँले लगिदियो भने होइन, तपाईँ गाडी त जाँदैन होला होइन, जान्छ जान्छ, त्यो भयो भने त्यहाँ जान मन छ होइन भने बरु चाहिँ तपाईँको चाहिँ म त टाई लाए पनि कमसेकम रुद्राक्षको माला लाउँछु जन्मदिनमा, हेर्नुहोस् होइन, मन्दिर जान्छु, टिका लाउँछु, पूजा गर्छु, तर यस्तो दोहेर चरित्र चाहिँ नगर भने क्या मैले।
नयाँ वर्षमा त मलाई वा जान्छ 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 ए दौडिन्छ। टिका लाउनुहुन्छ होइन
हेर्नुहोस्, अनि अघिल्लो दिनसम्म रवि लामिछाने भगवान् घरमै जाने भेट्नलाई, हेर्नुहोस् है, नायक, राष्ट्रनायक रवि लामिछाने, राष्ट्रनायक भन्ने, राष्ट्रसभा भनेको त राष्ट्रवादी पार्टी भन्ने, जब उपसभामुखको पद दिएन त्यस पछाडि त कित्ता काट भयो, को स्वदेशी को विदेशी भन्न थाल्ने।
भोलिपल्ट विदेशी एजेन्ट।
अनि यस्ता अवसरवादीहरूलाई अनि ल्याओस् त लिप, जति ल्यायो ल्याओस् न। हेर्नुहोस् फेरि यिनका फेरि त्यो मात्रै होइन क्या, अब आफ्नो वैवाहिक जीवन पनि लुकाउने। हेर्नुहोस् निर्वाचन आयोगको बकाइदा फारममा हेर्नुहोस्, फारममै 79 सालको हेर्नु न फारम, आफ्नो शैक्षिक योग्यता पनि ढाँट्ने।
फारममै अब भइसक्यो।
हेर्नुहोस् शैक्षिक योग्यता सफेद ढाँट्ने, त्यो राज्यलाई ढाँटे हो नि, ढाँट्न पाइन्छ राज्यलाई? हेर्नुहोस् अनि सत्य कुरा उठाइदिँदाखेरि अब के समय त मान्छेले पत्याए, अब पत्याए त हेर्नुहोस् त अस्तिको त्यो कुराबाट अग्नि फाइभदेखि लिएर हतियार गर्नेदेखि लिएर के के भने,
अग्नि 5मा उहाँ मसँग के पछि कमेडी गरे भन्थे,
अन्तमा चाहिँ कमेडी गरे मैले फलानाले यस्तो गरे भनेर बिचरा लगाएर एकजनालाई
धन्न हाम्रो भिडियो रहेछ र फ्याक्ट चेकले पनि हाम्रो भिडियोलाई आधार मान्यो।
अनि आधार मान्दाखेरि त्यो उसले भनेको कुरा सत्य रहेछ होइन, फ्याक्ट चेकले पनि सत्य भन्यो नि।
है सत्य हो त, म त्यहीँ छु।
हेर्नुहोस् त्यस्तो सिरियसली बोलेको कुरा नि त्यस्तो गर्ने
त्यो इन्टरभ्यू गर्दाखेरि म उनकै साइडमा छु, फोटो छ, अबिर लगाएको फोटो छ, हामीले नै अबिर लगाएको छौँ।
कस्तो कुरा भने तपाईँ आधिकारिक नभएको भए टिकाराम यात्रीले त्यो भिडियो राखेर सोध्ने हिम्मत राख्छ नि त वरिष्ठ पत्रकारले। त्यो भिडियो राखेर सोध्नुको अर्थ है यो मान्छे चाहिँ तपाईँको चाहिँ कति पानीमाथि कति पानी मुनि के जवाफ दिँदो रहेछ भने हो नि त, चेक गरे हो नि त त्यो त हो।
पक्कै हो
त्यस कारणले गर्दा हो मैले यही प्रश्न राखेको कि राजालाई धोका नदियो, तिमीहरूले धर्म राजा भनेर राजालाई बिचरा पटक पटक बेच्ने काम नगर न होइन। राजा बरु त्यति दूरदर्शी रहेछन्, निर्वाचन अगाडि नै राष्ट्रिय सहमति गरेर पहिला बल्ल निर्वाचनमा जाऊ भने उनले कति दूरदर्शी रहेछन्।
बिचरा त्यो फागुन
अब अहिले यिनीहरू उस्तै पऱ्यो भने यिनीहरू त त्यो तपाईँको चाहिँ यो सरकारमा लगेको भए र मालदार मन्त्रालय एक दुईवटा दिए भए नि यिनीहरूले राजा साहब सबै एजेन्डा छोडिसक्थे। यस्तो अवसरवादी
त्यो फागुनको 25 गते कति कति हो यहाँ स्वागत समारोह भएको? फागुनको 7 गते त्यो भयो
कसको? राजाको हो, अघिल्लो साल हो, फागुन 25
राजाको, फागुनको 25 अघिल्लो साल होइन, फागुनको 25 गते त्यो भयो, चैतको 15 गते हिंसात्मक झडप भयो, त्यस पछाडि गएर भाद्रको 23 गते जेनजी आन्दोलन भयो नि त।
हो, हो
त्यो एकैचोटि हो नि कि त्योभन्दा अघिल्लो साल हो?
अघिल्लो साल हो, होइन अहिले भएको त्यो त्यही साल हो, त्यही साल हो
त्योभन्दा त्यही साल हो, सँगसँगै हो नि होइन? त्यही त त्यो। अनि त्यो दिन चाहिँ हाम्रो स्वागतजीहरूले के भन्नुहुन्थ्यो, 25 लाख मान्छे काठमाडौँ आए भने हो नि होइन, भिडियो थियो नि त्यो 25 लाखको कति 5% नै हालेन भने हेर्नु,
मैले भनेको। त्यही भएर त्यो होइन नि भएको के थाहा छ, राप्रपालाई भोट हालेर राजा ल्याउँछु भन्नु र कुकुरलाई मासु पैँचो दिएर फिर्ता आउँछु भन्नु बराबर हो।
त्यत्रो स्वागत गर्न आएका मान्छेको। त्यही त, अब त्यत्रो 25 लाख मान्छेले, त्यत्रो 25 लाख मान्छेले भोट हाल्दै भए त तपाईँको हेर्नु समानुपातिकमा कति हुन्थ्यो?
त्यही भएर जनताले नपत्याएर हो, अनि पत्याएन।
राप्रपालाई पत्याएन नि त ती मान्छेले, ती 25 लाख मान्छेले पत्याएन नि त।
त्यसो दुईवटा कुरा फेरि यसमा, राप्रपालाई चाहिँ नपत्या हो, तर राजा चाहिन्छ भनेर राजाका समर्थक चाहिँ फेरि लाखौँ छ है फेरि।
अनि देख्नु भने त्यही काठमाडौँमा उत्रे त्यत्रो मान्छे 25 लाख।
अनि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म एक सत्र यस्तो प्याक थियो। राजालाई मान्छन्, राजाको विश्वास होइन, राजालाई चाहिँ तपाईँको एक हिसाबले चाहिँ तपाईँको चाहिँ हाम्रो धार्मिक संस्कार अनुसार चाहिँ जुन भनिन्छ त्यो मान्ने तौर तबका यस्तो छ अहिले पनि त्यो व्यापक छ। तर यो राप्रपा भन्ने चाहिँ तपाईँको चाहिँ राजाको एजेन्डा बेचेर आफ्नो दुनो सजाउने दोकान चलाउने पार्टी हो, यसलाई विश्वास गर्न हुँदैन भनेर यसपालि बिउ मात्रै जोगाइदिएको। प्रत्यक्षमा एक सिट, अर्को अहिले यस्तो छ होइन, अर्कोबाट यस्तो हुन्छ, अब यस्तो पनि यस्तो हुन्छ कि केही थाहा छैन मलाई, यस्तो हुन्छ कि यस्तो हुन्छ थाहा छैन। त्यस कारणले गर्दा शिर 5 ल्याउँछु भन्नेलाई यसपालि 5 जम्मा दिएर जनताले देखाइदिए। त्यस कारण जनतालाई ढाँट्नु हुँदैन क्या, भित्र एउटा कुरा बाहिर एउटा कुरा गर्नु हुँदैन, रोटी सेक्ने काम गर्नु हुँदैन। हेर्नुहोस् कमसेकम राजा ल्याउनु नै थियो भने कि यिनीहरू बाहिर बस्नुपर्छ, चुनावमा भाग लिनु हुँदैन। भाग कति बेला लिनुपर्छ भन्दा जति बेला चाहिँ हाम्रो दुई तिहाई आउने स्थिति भयो भने बल्ल भाग लिने, अहिले भाग लिनै हुँदैन। अनि भाग पनि लिने, प्रचण्डको क्याबिनेटमा उप प्रधानमन्त्री हुन पनि जाने, ओलीको क्याबिनेटमा उप प्रधानमन्त्री हुन पनि जाने।
फेरि राजा स्वयंले यो निर्वाचनमा नजाऊ भन्नुभएको थियो उहाँले।
अनि
फागुनको 6 गते होइन, फागुन 7 को पूर्व सन्ध्यामा उहाँले जारी गरेको वक्तव्यमा, भिडियो वक्तव्यमा उहाँले भन्नुभएको थियो प्रष्ट।
प्रष्ट कति दूरदर्शी राजा ज्ञानेन्द्र, यति दूरदर्शी मान्छे, उनले प्रष्टै भनेका छन् पहिला दलीय सहमति गर, राष्ट्रिय सहमति गर, त्यस पछाडि मात्र निर्वाचन भन। मुलुकको माया हुनेले यस्तो भन्छ क्या, तर पदको माया हुनेले के भन्छ भन्दा उपसभामुख मान्न जान्छ, दिएन भने राष्ट्रघाती भन्न थाल्छ क्या। त्यही भएर मैले यो कुरा भनेको, म भन्न कहाँ छोड्छु र, जति ल्याओस् न, छोड्दिनँ म, सत्य कुरा बोल्न छोड्दिनँ। तर यिनीहरूका झुटो अब धेरै दिन टेक्दैन। अर्को निर्वाचनसम्ममा त्यो हावाले कुचोले बढार्नु पर्ने कसेर हावाले बढाएर दिन्छ अनि आनन्द हुन्छ। बरु त्यस पछाडि अर्को एउटा शक्ति जन्मेला होइन, प्योर राजावादी होइन, त्यसले चाहिँ बरु चाहिँ तपाईँ राजा ल्याउन सक्छ। होइन भने कमलै थापा, राजेन्द्र लिङ्गदेन, ज्ञानबहादुरै शाही, पशु शमशेर जबरा होइन, खुसबु ओली होइन, यी मार्काबाट चाहिँ सुन्नु न, यी मार्काबाट चाहिँ राजा त राजा आउँछन्, ज्वाइँ राजा चाहिँ आउला, ज्ञानेन्द्र राजा आउँदैन।
होइन त्यति बेलासम्म त यस्तो होइन, त्यो राजा ल्याउने बाटो त बालेन शाहले खोलिदिन्छन् नि, किनभने संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा हामी गएपछि बालेन शाह भर्सेस ज्ञानेन्द्र शाह होइन, त्यसै चुनावमा भइहाल्छ नि छिनोफानो होइन, उत्तम वैधानिक उपाय होइन।
त्यो बरु वैधानिक हुन्छ, सबैभन्दा वैधानिक बाटो त्यो। हेर्नुहोस्, सबैभन्दा वैधानिक बाटो यो चाहिँ तपाईँको चाहिँ यिनका चुनाव खर्च बेहोरिदिनु पनि परेन, यिनका महाधिवेशन खर्च बेहोरिदिनु पनि परेन होइन, महाराज भन्दै जान्छन् चाहिँ तपाईँको एक छाक भात खुवाइदिनु पनि परेन होइन, त्यो भातै पनि 20-25 हजारको खायो होला एकजनाले त्यो दिन, सोल्टीको भने त महँगै पर्छ नि होइन, परिहाल्छ नि, कहाँ छ त्यो परिहाल्छ नि 25-30 हजार।
20-25 हजार पर्छ भात र चामलकै भात होइन र, चामलकै भात होइन र?
तपाईँ फेरि तारे होटलमा नगए जस्तो गर्नुहुन्छ, भात खानुभन्दा अगाडि के के खानेकुरा ल्याउँछ होइन, त्यहाँ 84 व्यञ्जन हुन्छ, ल्याएको ल्याइ गर्छ वेटरले, 3जना खट्टा हुन्छ यार, बोक्या बोकी ओसारे ओसारे गर्छ।
ए होइन, ए त्यो 15+ इयर्सको पनि होला होइन?
अनि 15 मात्रले त हान्दैन नि, ठुलो मान्छे ठुलो ठुलो खुवाइ हुन्छ होइन, अब बोधराज नेपालीले भने जस्तो 50+ हुन्छ, बुझ्नु भएन, त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि खायो नि, तर मैले भन्न खोजेको कि सत्य कुरा चाहिँ कहिले पनि चाहिँ तपाईँको चाहिँ ढक्दैन, झुटो टिक्दैन। त्यही भएर यिनीहरूलाई राजाले अहिले दर्शन भेट्दैन नि छोडे, यिनीहरूलाई राजाले पत्याउन नि छोडे।
ए दर्शन भेटैदिन छोडे?
अब कसरी दिने भने क्या, राजाले मलाई चाँदीको थालमा चाहिँ खुवाएर कोखामा छुरा हान्ने भन्ने, चुनाव आयो ती चक्का जोडेर फेरि लड्न जाने, भोट ल्याउने 700
700 कि 1700 हो?
1700 700 पनि होइन होला, कति हो 700 धेरै हो नि,
1700 जस्तो लागेको थियो मलाई त।
जे होस् जमाना जोग्यन क्या।
1100 त बरु 1100 त बरु अघिल्लो पटक हेमराज थापाले ल्याएको थियो त्यहाँबाट।
1100 2400 ल्याएको, 2400 सुईबाट हेर्नुहोस् बेसी हो नि, 2400 ल्याएको बेसी हो, मैले हेरेको त्यति बेला।
हेमराज थापाले सुईबाट। ए रन्जु दर्शनाको भन्दा बेसी? ए रन्जु दर्शनाको सेलरोटीभन्दा बेसी? ए मैले त्यो यादमा
अब यसपालि रन्जु दर्शन अब हाम्रै सांसद हुनुभयो होइन, काठमाडौँ 1को हेमराज थापा यसपालि पनि अब भएनन् बिचरा, सबै हुँदा उनी पनि भावे हुन्थे, अब त्यस्तै त्यस्तै पऱ्यो।
सिंहदरबार जलाउनु त उहाँ जानुभएको रहेछ, तर के गर्ने बिचरा उहाँको भाग्य अभागी। मेरो साथीहरूमध्ये दुईजना अभागी क्या, साधन विश्वकर्मा र हेमराज थापा।
कमसेकम है अब सबैले भए बेलामा अनि रहर गराएको थियो नि त बिचरा, दुई दुईचोटि लडे होइन, के भने नलडिकन बस्ने एउटा कुरा हुन्थ्यो। अनि अरू पनि हो, स्वागत नेपाल नि हो नि, स्वागत नेपाल, अनि हाम्रो डाक्टर युवराज सङ्ग्रौला बिचरा उहाँले रहर गर्नुभयो 300 जति
स्वागतजी पनि हो नि होइन, उहाँ त फर्स्ट टाइम रहेको, योभन्दा अगाडि पनि गरे हो उहाँले।
होइन, जिउ फर्स्ट टाइमै भए पनि त यो चाहिँ ठुलो प्राडा हो नि त, उहाँ पनि ठुलो प्राडा रहर गर्नुभयो। हेर्नुहोस् 300 जति भोट ल्याउनु भयो, एक भोटको मेरो विचारमा महँगो पऱ्यो नि उहाँलाई होइन, नदिनु भन्ने कोही थिएन अरे, सब दिन्छु दिन्छु भन्थ्यो अरे, दिनु चाहिँ डेप्नै भन्टीमा दिएछ, के लाग्यो सबले दिन्छु भन्ने, एउटा घर पनि चाहिँ नदिनु भन्ने त्यो एउटा घर पनि थिएन अरे।
सबले दिन्छु।
बरु हामी 5वटा भोट छ, तपाईँलाई चाहिँ यसपालि 3टा मात्रै, 2टा चाहिँ दिन्न है भन्थे अरे, 5मा 3 हुँदा पनि त 60% भइहाल्यो। हेर्नुहोस् मकै परेको बिचरा, हेर्नुहोस् भए नभए कपालमा नि चाहिँ अर्को कपाल हालिहाली गएको भयो ठिटो ठिटो भनेर थार लाग्यो।
है स्वागतजीलाई बिचरा अघिल्लो पटक त्यत्रो भोट दिएको मान्छेहरूले समेत योपालि दिएन हेर्नु त।
अब त्यही त भने हो, यही भएर मैले भने मान्छे एजेन्डामा टिक्न पऱ्यो नि, त्यही पार्टीलाई त्यसरी गाली गर्ने, यसो गर्ने उसो गर्ने, लास्ट आवरमा आएर चाहिँ तपाईँको चाहिँ त्यही पार्टीबाट टिकट लिएर जाने। हेर्नुहोस् त्यति मात्र होइन, अघिल्लो पटक पनि फेरि आफ्नै नेता कार्यकर्तालाई धोका दिने। हेर्नु त्यो त हामीले नजिकबाट चिनेको छ नि त, स्वाद नेपाल त हाम्रो साथीभाइ हो नि त, नजिकबाट चिने भएर हामीले सुझाव दिएको, कमसेकम उहाँ पार्टीमा नगएर स्वतन्त्र उठेको भए, अनि पार्टीमै जानु थियो भने त बरु चाहिँ रासोपामै गए हुन्थ्यो होइन, राप्रपा रासोपा उस्तै उस्तै त्यो नाम पनि होइन, उस्तै थियो हो त, त्यति फरक थियो।
स मात्रै फरक त हो।
सांसदै हुन रहर हो भने के त्यो गरे भए हुन्थ्यो। अब हेर्नु त रविन्द्र मिश्र बिचरा अभागी के, अभागी नै होइन अनि अब छोडिसक्यो, राजीनामा दिइसक्यो।
ए रविन्द्र मिश्र कुन पार्टीमा लाग्यो अब? उनले त्यता पनि छोडिसक्यो होइन?
अब कान्तिपुर तर
है यी सबैजना के भने अवसरवादी के, एक थान लोगो लाउनको लागि होइन, कता पाइन्छ कता पाइन्छ भने भौतारिएका, यो मौकामा रासोपा छिरेकाहरूले धेरै लगाए होइन, छिर्न नभ्याएकाहरूले यो पालि पनि हार खाए, अब अर्को पालि पाउँछन् सबैलाई।
यस्तो क्या तपाईँ अझै कुरो बुझ्नुहुन्न, लोगो लगाइसके पछाडि मान्छेको अहिले हेर्नु न चाहिँ तपाईँ बोली कस्तो परिवर्तन भइसक्यो।
लोगो भनेको कस्तो रहेछ, त्यसै मान्छे लोगोको चाहिँ मोह हुन्छ।
हर्क साम्पाङले नि बुझेछन् है, म सांसद भएर मैले हिजो चुनावको बेला लगाएको जस्तो आरोप चाहिँ अहिले मैले लगाउन मिल्दैन, म के भनेर उनले बुझेछन् अहिले चाहिँ होइन।
अनि त्यो लोगोको करामत हो, बुझे होइन, लोगोको करामत हो त्यो।
होइन अस्ति भनेको नि सर, त्यत्रो भन्दैछु सांसद भइसके तपाईँ के स्ट्याटस लेखिरह्यो भनेको पत्याउँदैन पत्याउँदैन, हाम्रो कुरै नसुन्ने।
अब हेर्नुहोस् त, मुखबन्दी भएन, बोली बन्द भएन, अब बोली बन्द भएन।
अहिले त कति मजाले फेरि उपसभामुख पाएपछि चाहिँ भएछ है।
अनि त्यस कारणले गर्दाखेरि हेर्नु, यहाँ मान्छे चिन्नु छ भने नि उसलाई एकचोटि जिताएर मान्ने बनाइदिए हुने रहेछ।
उपसभामुख पाएपछि चाहिँ भयो।
मान्छे कति पानीमाथि कति पानी मुनि, कति क्रान्तिकारी, कति सभ्य, कति असभ्य, कति चाहिँ तपाईँको चाहिँ उनीहरू सफेद झुट बोल्छन्, कति सत्य बोल्छन् भन्ने कुरा मान्छेको नारी छाम्न पर्यो भने अरू केही गर्न पर्ने रहन्छ।
कति क्रान्तिकारी छ भन्ने कुरा चिन्नु छ
तिमी निर्वाचनमा उठ भन्ने उठ्छन् अनि घराप्प मत हालेर जिताएर पठाइदिने, त्यस पछाडि चाहिँ सत्ता सिंहदरबारभित्र छिराइदिने क्या। सिंहदरबारभित्र संसद भवनभित्र छिराइदिइसकेपछि मान्छेको टोन परिवर्तन हुँदो रहेछ।
हुँदो रहेछ। त्यो आशिका तामाङ त्यस्तो ए भाइ ए भाइ के गरे, ए भाइ के गरे भन्ने मान्छे बोल्दाखेरि थुर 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 हुनुभएको छ आशिका माननीयजी।
त्यही गर्दा मलाई आज त्यति मात्रै होइन, अरूलाई थर्काउनु जति सजिलो हुन्छ नि, आफू परिसकेपछि के हुन्छ देखेन। हिजो त्यही पत्रकारले आशिका बनाए होइन, आज त्यही पत्रकारलाई काम गरेर खाऊ भाइ भन्न थाले।
गाह्रो हुँदो रहेछ, गाह्रो छ
पत्रकार राजेन्द्र बानियाले लेखेको स्ट्याटसमा आशिका तामाङको दोहोरी छ, त्यो स्ट्याटसमा दोहोरी खेलेर बसेको छ पत्रकारसँग।
हो त।
हेर्नुहोस्, राजेन्द्र बानियाले सोधेको प्रश्न त जायज थियो नि,
होइन उनले आशिका तामाङलाई पत्रकारले बनाए बनाएनन् त्यो म भन्दिनँ, उनी आफै भाइरल भएकै हुन् होइन, म उहाँलाई राम्रोसँग चिन्छु धेरै अगाडिदेखि होइन।
जो युट्युबर बोकेर हिँड्या त हो नि।
तर अरूको भिडियो चाहिँ उहाँले पनि नसोधिकन खिच्या हो नि,
अनि त्यो त प्राइभेट लाइफ हुँदैन।
अरूको भिडियो नसोधिकन हो त, गाडी चलाइरहेको
हेर्नुहोस् ल, उसले गल्ती गर्यो एउटा छ, तर प्राइभेट लाइफ त हुन्छ नि। दिनरातै तपाईँको चाहिँ क्यामेरा झोर्न लाने यार।
ए भाइ कहाँ पिछा फेरा कहाँ पिछा फेरा भन्दै होइन,
अनि त्यस कारणले गर्दाखेरि यो के रहेछ भन्दा सत्ता बाहिर हुँदाखेरि सबै त्यही रहेछ। जब संसद भवनभित्र अथवा सिंहदरबारभित्र छिराइयो नि, अहिले मलाई झलझल याद आउँछ काकाले भनेको कुरा, हाम्रो काका खेमराज सेनाले भनेको कुरा, बाबु किसुनजी जस्तो त्यागी नेता त बालुवाटारबाट चाहिँ बाहिरिँदाखेरि ट्याक्सीमा एउटा सुराई छाता एउटा ट्याङ्का बोकेर बाँडे गाउँ जाने, चाहिँ यो देशको उसले खायो भए त्यही घिउ भात खायो, त्यही पान खायो, एक रानी पोखरी जति रक्सी खायो होला, त्यति खायो होइन किसुनजीले के।
देशकै
देशकै त हो नि, तलब भने त्यो देशको तलबाट खायो, तलब भने त्यो देशको त हो नि होइन। खायो भए त्यो रक्सी खायो, अरू त केही पनि खाएन, उतो धन्दा खाएनन्, कल कारखाना खाएनन्, सिमाना बेचेर खाएनन्, नदीनाला बेचेर खाएनन्, सब सुनेको छैन हामीले होइन। खायो भए त्यो रक्सी खायो, एक रानी पोखरी रक्सी खायो एक त्यति खायो भन्ने छ होइन। किन भन्दा उहाँहरूको सेड्युलै हुन्थ्यो अरे, बेलुका 5 बजी पछाडि अब मिटिङ सिटिङ छ भने सब क्लोज अप, अब बेला भयो हाम्रो हेर्नु नेपाली मस्त त्यो थियो अरे।
सूर्यास्त नेपाली मस्त
अनि त्यस्तो किसुनजीलाई त बालुवाटार छोड्न परेपछि 7 दिन निद्रा पर्थेन अरे किसुनजी जस्तो सन्तलाई त। अब यिनीहरू त होइन, यो कलियुगका चाहिँ तपाईँको चाहिँ त्यस कारणले गर्दाखेरि अनि त्यस कारणले गर्दाखेरि हो यस्तो विषयमा हामीले सचेत गराउनुपर्छ होइन।
भएर छिर्न पाएको छन्, मिलिजुली बस्ने बाँडीचुडी खाने
यसमा म तपाईँसँग सहमत छु, जति सचेत गराउनुपर्छ, नयाँ दलकै भए पनि पुरानो भए पनि। तर त्यो आवश्यक नभए विषयमा चाहिँ खुनुखुत्रो गरेर कोट्या देख्दा चाहिँ
होइन। अलिअलि त घोचिरहनुपर्छ क्या सर, बेला बेला फेरि अलिक गाह्रो हुन्छ कि होइन, अलिअलि अलिअलि घोचिदिइरहनुपर्छ क्या
होइन, त्यो आवश्यक नभए विषयमा चाहिँ नकोट्याउ। सुन्नु न, तपाईँ पटक पटक चाहिँ हामीले भनिरहेको हुन्छौँ, तपाईँले अरूलाई पनि बेला बेला यसो चाहिँ उपदेश दिए सुन्छु कि म फेरि होइन, तपाईँलाई त उपदेश नपत्नी रहेछ, तपाईँको मुखले फेरि अरूलाई चाहिँ दिए चाहिँ सुन्छु, हेर भाइ आफ्नो टाउमाथि मात्रै धान्ने हो, हुटी ट्याउनु जस्तो पुरै आकाश थाम्छु भनेर हुँदैन, तपाईँ आफै भन्ने अरूलाई चाहिँ।
यस्तो क्या सर, यिनीहरूलाई अलिअलि बेला यस्तो
अब म चाहिँ यहाँ बसेर घोच्या घोचेको छु, लौ न भनेर भने छु, आफूलाई चाहिँ त्यो लागु नहुने रहेछ,
यस्तो पनि फेरि यिनीहरूलाई अहिले घोचेन भने पछि घोच्न थाल्यो भने फेरि लगेर कराएर जा पारिहाल्छन्। अलिअलि बेलैदेखि घोचिरहनुपर्छ क्या।
लाँदैन। ऊ आएर त्यो पत्रकारलाई लया पनि त छोडिहाल्यो नि, हजुरआमा जिम्मा लगाएर
छन् है तपाईँले भने जस्तो होइन डिजिटल प्रतिपक्ष छन् है, हामी त बेला बेला घोच्छौँ, सजग गराउँछौँ, प्रश्न गर्छौँ, औँला ठड्याउँछौँ भनिरहनुपर्छ क्या।
हो। अहिले गऱ्यौँ जस्तै हामीले अहिले के भन्यौँ, रचनात्मक आलोचना, प्रधानमन्त्रीको ड्रेस कोडको कुरा गऱ्यौँ, ड्रेस कोड भएन भन्यौँ हेर्नुहोस्, अनि सांसदहरूको चाहिँ हरकत भएन भन्यौँ होइन, त्यो चाहिँ कलेजमा पढाए जस्तो भयो, कानखुसी गरेको छ, के गरेको छ, कसो गरेको छ, त्यहाँ हाउभाउ अनेक अनेक आइरहेछ।
कता लपर्न लाग्यो पनि भन्छन् फेरि।
जे होस् त्यो के हो, जे होस् सिक्दैछन्, सिक्छन् बिस्तारै होइन, कोही पर्फेक्ट भएर आउँदैन होइन। चाहिँ 64 सालतिरको माओवादीको हरकत हेर्नुहोस् त, गुरिल्ला शैलीमा कसरी बुरुक बुरुक उफ्रिन्थे। अस्ति चाहिँ काङ्ग्रेसका सांसदहरूले संसद अवरोध गर्दाखेरि हेर्नुहोस् त, स्याल कराएको त ओ गरेर यसरी कराएको छ, यसरी यसरी महिला सांसदहरूले क्या यसरी होइन, त्यो पनि देखाएन भने हो त्यो छ।
अघिल्लो पटकै छ नि।
भनेपछि पछाडि अहिले नयाँ छन्, सिक्दैछन्, विभिन्न क्षेत्रका विज्ञ छन्। अब यहाँ पनि केही चाहिँ अब त्यो चामलमा बिहा भए जस्तो केही छन्, उनीहरूलाई सचेत गराउनु पर्ने छ। तर सबै कुरामा चाहिँ तपाईँले खुनी खोत्रो गर्ने, आजै चाहिन्छ, अहिले चाहिन्छ, हाताहाती चाहियो, माकुने जस्तो कि हाताहाती चाहियो, नगदाती चाहियो भन्नतिर नलाग्नु।
नै यस्तो हो, मलाई चाहिने होइन, मलाई चाहिँदैन।
अहिलेलाई यतिमै काम चलाउनु।
तर के भन्छ, हिजो स्ट्याटस लेखेको हिसाबले अनि त्यही व्यक्ति चाहिँ तपाईँको जसले सबैभन्दा बेसी आलोचना गर्थ्यो त्यही मान्छे चाहिँ आज प्रधानमन्त्री बनेको छ भने त्यो विषय चाहिँ पहिला उत्खनन गर्नुपर्छ, त्यो विषय चाहिँ पहिला निकाल्नुपर्छ भन्ने एउटा त्यो थ्योरीले पनि त्यो मिल्न जान्छ कि सर। तर अब यहाँ के कनेक्सनले अड्किएको छ त्यो मात्रै नबुझ्या हो।
अनि यस्तो छ, तपाईँले तपाईँले माग गरेको कुरा सुन्नु न, होइन यस्तो हो, म सबै कुरा सिस्टमेटिक ढङ्गले निकाल्न चाहन्छु, प्रक्रिया हुन्छ भन्छु के, तर तपाईँलाई चाहिँ अहिले चाहिन्छ, हाताहाती चाहिन्छ, नदानदी चाहिन्छ।
तपाईँ त्यो कुरा निकाल्न चाहनुहुन्न होइन? चाहिँदैन, त्यसको फाइल अलरेडी छ, रवि लामिछानेले बनाइसकेको छ फाइल।
त्यो चाहिँ पाकेकै भात पनि तपाईँले भने यसरी खान पाइँदैन।
अनि हिजो त्यसको स्ट्याटस किन त्यसो लेखा त?
तरकारी कुर्नुपर्छ, दाल कुर्नुपर्छ, भान्से कुर्नुपर्छ।
त्यसै बालन शाहले म गलत थिएँ, यसमा अध्ययन गर्नुपर्छ, मैले गलत स्ट्याटस लेखेको छु, 10,000 करोडको आरोप चाहिँ मैले केपी ओलीलाई मिथ्यामा लाएको छु, म पागल थिएँ भन्नु पर्यो।
फेरि कुरा बुझ्नु भएन क्या, फेरि कुरा बुझ्नु भएन, फेरि कुरा बुझ्नु भएन, फेरि तपाईँको फेरि पनि तपाईँ कुरा बुझ्नु भएन। बुझेर बुझ अघि थाहा छैन मलाई। प्रक्रियामा जान्छ, प्रक्रिया ढङ्गले हुन्छ। 100 दिन कुरौँ, 100 दिन पछाडि 101, 102 भनेर यसरी नै बहस गर्नु लाग्यो। कमसेकम 100 दिन चाहिँ हनुमान पिरियड हो, कानुन सानुन बनाउने यताउति गर्ने काम भइरहेछ। अब बल्ल संसदको एउटा अधिवेशन सक्यो होइन, अब बल्ल चाहिँ फोका फाल भएको छन्। अब मन्त्रीहरू चाहिँ तपाईँको चाहिँ अब यहाँ नियुक्ति फाल्ने कुराहरू बल्ल चाहिँ टुङ्गिरहेछ, बल्ल फुलफिल भयो नि, 16मा 16 मन्त्री फुलफिल भयो होइन।
यस्तो त हामीले पहिला पनि देखेर आएको
हो, अब चाहिँ जस्तै हिजो हार्ड एन्ड फास्ट निर्णय आयो, अड्केका फाइलहरू एक हप्ताभित्र एक सप्ताह भनेर त्यो आएको छ। अब यो हेरौँ, यसको रिजल्ट हेर्नु न पहिला, यो पहिलो हो क्या, यो क्रिएटिभ काम हो। अब एक हप्तामा कति अड्केका फाइलहरू कति समाधान हुन्छ हेरौँ।
सरी,
अनि बिस्तारै हामी चाहिँ कुन मन्त्रीले कुन काम कारबाहीको सन्दर्भमा, प्रधानमन्त्रीले कुन कारबाहीको सन्दर्भमा 32 नम्बर ल्यायो कि 40 नम्बर ल्यायो कि 60 ल्यायो कि 80 ल्यायो कि फेल भयो, त्यसो चाहिँ भनौँ अनि विश्लेषण गरौँ।
पहिला एकचोटि रामकुमारी झाँक्रीले पिर्के सलामीको निकै विरोध गर्नुहुन्थ्यो। पछि उहाँ नै मन्त्री भइसके पछाडि गुल्मीतिर गएर पिर्के सलामी खानु भएन। त्यस पछाडि फेरि त्यसको क्रिटिसिजम भयो। त्यस पछाडि उहाँले के भन्नुभयो भने यो त सुरक्षा निकायले दिने प्रोटोकल अन्तर्गतको चिज रहेछ, हामीले नाइनास्ती गर्न नमिल्ने रहेछ भन्नुभयो। तर आज हाम्रो जेनजी गृहमन्त्रीज्यूले चाहिँ म पिर्के सलामी खान्न भनिदिनु भएछ त फेरि मिल्ने त रहेछ फेरि भन्न। के हो सर यो मैले अलिक बुझिनँ।
यो चाहिँ कतिपय राज्यको नियम हुन्छ, जुन नियम चाहिँ कसैले पनि तोड्न मिल्दैन।
खानु भएन त अनि सुदन गुरुङले?
सुन्नु न, परापूर्वकालदेखि राज्यको, प्रहरीको, अब कानुन निकायको होइन, विभिन्न निकायहरूको आफ्नो नियम हुन्छ, प्रोटोकल हुन्छ। अगाडि पछाडि सुरक्षाकर्मी लिएर हिँड्दिनँ, ट्याटाटुटु गर्दिनँ भने पनि हिँड्नै पर्छ। सुन्नु भएन? अहिलेकै गृहमन्त्रीज्यूले पनि यो ट्याटाटुटु बन्द गरौँ, तलब सलब भत्ता सत्ता सबै बन्द गरौँ भन्नुभएको थियो नि, तर त्यो मिल्दैन होइन।
ट्याटाटुटा चलिरहेछ, तल भत्ता पनि चलिरहेछ।
चलिरहेछ, अहिले पनि चलिरहेछ, सबै चल्छ, तर त्यो राज्यको नियम हुन्छ कि भने संविधान संशोधनै गरेर, ऐन संशोधनै गरेर हटाउनु पर्यो होइन, दुई तिहाईले त्यो गर्न मिल्छ फेरि।
ए अनि हटायो भयो नि त ट्याटाटुटु।
तर अब अहिले दुई तिहाई पुगेको छैन, दुई तिहाई पुग्न पुग्न लाग्यो, 2 सिट बाँकी छ दुई तिहाई पुग्नको लागि होइन। त्यो हुँदाखेरि
एक सिट बाँकी छ।
राष्ट्रपतिले जस्तै हिजो कार्यक्रममा आउँदाखेरि घोडासहित आउनुभयो नि, त्यो राज्यको सम्मान हो, त्यो गर्नै पर्छ। जस्तै विदेशतिर पनि जेड सेक्युरिटी के के सेक्युरिटी भन्छ नि होइन, जस्तै किम जोङ उनको सेक्युरिटी हेर्नुहोस्, ट्रम्पको सेक्युरिटी हेर्नुहोस्, सी जिनपिङको हेर्नुहोस्, नरेन्द्र मोदीको हेर्नुहोस्।
के सेक्युरिटी सर, त्यो जेनजी आन्दोलनमा त्यही शीतल निवास जोगाएन, त्यो सेक्युरिटी चाहिँ सबै नाटक मात्रै रहेछ क्या। यो जनता छोराको पैसा सिद्ध्याउने मात्रै बाटो हो क्या, केही नगरे हुन्छ कि त्यो त।
अब म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ घाग्राको कुरो, त्यो भने होइन के मैले भनेको सुरक्षाकर्मीले केपी शर्मा ओलीलाई बचाएर सुपारी टार पुर्यायो नि, त्यो हो सेक्युरिटी भने, बुझ्नुभयो नि।
अहिले शीतल निवासै जलाइदियो नि त, हेर्न के को सेक्युरिटी त। त्यो चाहिँ हो, तर शीतल निवास त जोगाएन नि।
त्यो अर्को कुरा भयो, यो नेताहरूको विषयमा भइरहेछ नि त अहिले कुरा। त्यस कारणले गर्दाखेरि यो सलामी दिने कुरा जस्तै गृहमन्त्रीले पनि पहिला लिनुभयो अस्ति, हेर्नुहोस् लिनुभयो नि त अस्ति, लिइसक्नुभयो।
ए पिर्के सलामी लिइसक्नु भयो,
उहाँले प्रहरी हेडक्वार्टर जाँदाखेरि आयो किन नआउने, हेर्नु न अहिले प्रहरी हेडक्वार्टर जानुभयो नि उहाँ, त्यहाँ उहाँलाई सलामी दिएको छ।
फोटो आएन त।
सभामुखले, अर्थमन्त्रीले सबैले त्यहाँ के अरे उसमा छिर्दाखेरि, निवासमा छिर्दाखेरि सलामी लिइसक्नु भएको छ। हेर्नुहोस्, सरकारी निवास छिर्दाखेरि।
अनि फोकटे अनि पुरानो नेताहरूको हामीले पिर्के सलामी खाँदै भन्दै सत्य शराब गरेछौँ नि त अनि।
तर अहिले गृहमन्त्रीले भनेको चाहिँ के हो, अहिले गृहमन्त्रीले भनेको कुरा चाहिँ के हो भन्दा यो चाहिँ फेरि अर्को पृथक कुरो। उहाँले भनेको चाहिँ जस्तै केन्द्रीय हिसाबले दिने सलामी लिने, जस्तै सशस्त्र प्रहरीको हेडक्वार्टर जाँदाखेरि होइन, अनि यता प्रहरीकोमा जाँदाखेरि उनीहरूले नियमित त्यो दिन्छ, त्यो लिने। तर यो जिल्ला जिल्लामा जाँदाखेरि होइन, यो वृत्त वृत्तमा जाँदाखेरि पनि यो सलामी दिने जो प्रचलन छ नि, काँडा काँडा चाहिँ तपाईँको चाहिँ पिर्का खोजेर ल्याएर माथि कार्पेट राखेर कपडा राखेर होइन, अझै हामीले पहिला पहिला त कतिसम्म दियो भने त्यो पिर्का सिर्का नपाएर ठुलो पिर्का खाटमाथि बसेर सलामी ल्याएर देखियो। अब कोहीले टेबलमाथि बसेर यति अग्लो भएर होइन, हुँदा हुँदा मान्छेले कार्टुन बनाइदियो, बाँसमाथि ऊ टुप्पामा बसेर सलामी ल्याएर बनाइदियो होइन कार्टुन। त्यही गर्दा उहाँले भन्नुभएको चाहिँ जिल्ला जिल्लामा यो लिने, हरेक जिल्लामा टेक्दैमा सलामी लिने यो परम्पराको चाहिँ अन्त्य गर्नुपर्छ भने हो। तर केन्द्रीय तहबाट लिने सलामीको सन्दर्भमा चाहिँ त्यो कसैले पनि नाइनास्ती भन्न पाउँदैन, नम्बर एक। नम्बर दुई, भिआइपी भिभिआइपी भइसके पछाडि राज्य दिने सेक्युरिटी चाहिँ लिनैपर्छ। भोलि हाम्रो देशको प्रधानमन्त्री, हाम्रो देशको गृहमन्त्री, हाम्रो देशको अर्थमन्त्री, राष्ट्रपति, उपराष्ट्रपतिको दायाँ बायाँ भयो भने त्यसको जिम्मा त सुरक्षाकर्मीको हुन्छ। देशको सुरक्षाकर्मी कस्तो फितलो भनिदिन्छ नि त, फेरि न्युज बन्छ।
अनि थाहा रहेछ त। अनि हिजोको फेरि नेताहरूलाई चाहिँ किन त्यस्तो भाष्य क्रिएट गरे त, एक्लै हिँडेर देखाओ, सुरक्षाकर्मी नलिकन हेरेर देखाओ त भन्थ्यो त। अनि
अनि त्यो भनेको चाहिँ यस्तो फेरि अब फेरि प्रसङ्ग भिन्दै हो फेरि होइन। यो चाहिँ के भन्दा यिनीहरू भ्रष्ट छन्, भ्रष्ट भएको कारणले गर्दाखेरि तिमीहरू अहिले पदमा छैनौ, पदमा नभएको बेलामा चाहिँ एक्लै हिँडेर देखायो त भने हो।
गणतन्त्रको महारानी भने होइन, त्यही कार्केट चलाउँदाखेरि तपाईँको त्यो हिजोको जस्तै गरी राष्ट्रपति चाहिँ सङ्घीय संसदमा आउँदाखेरि के थियो त्यति बेला अवसर?
यही अधिवेशन हो, हिउँदे अधिवेशन हो।
यस्तै के अधिवेशनमा आउँदाखेरि ल हेर गणतन्त्रकी महारानीको चाला,
वर्षमा दुई पटक हिउँदे अधिवेशन र वर्षे अधिवेशन।
कस्तो फरक हुँदो रहेछ क्या, मन परेको मान्छे र मन नपरेको मान्छे सत्तामा हुँदा फरक हुँदो रहेछ कि।
सुन्नु पहिला, यही पनि होइन, तपाईँको अब पर्सेप्सनै नेगेटिभ छ, म अब यसमा केही भन्न सक्दिनँ होइन।
नै I don't have negative perception होइन, मैले चाहिँ के भने कम्पेयर गरेँ।
तपाईँको चाहिँ त्यो पुरै नेगेटिभ छ क्या। त्यो के भन्दा त्यसरी आउँदा पनि एम्बुलेन्स समेत रोक्न भएन भने हो कि। वीर हस्पिटल अगाडि आउँदाखेरि डाक्टर कुटिएन त,
ए हिजो रोक्यो,
अनि हिजो डाक्टर कुटियो त,
हिजो एम्बुलेन्स चाहिँ रोकेन भने क्या?
खै रोक्यो थाहा भयो त तपाईँलाई थाहा छ? त्यति बेला वीर हस्पिटल अगाडि डाक्टर कुटिएको छ क्या, थाहा छ नि तपाईँलाई।
ए भनेपछि हिजो चाहिँ त्यो न,
अनि वामदेव गौतमले गृहमन्त्री हुँदाखेरि त्यो अगाडि राखेको डिभाइडर नागेर कुदिएको छ क्या। हेर्नु, त्यसो गर्न चाहिँ पाइँदैन भने कमसेकम जेब्रा क्रसबाट हिँड्नुपर्छ, डिभाइडर नाग्न पाइँदैन, अनि एम्बुलेन्स रोक्न पाइँदैन, इमर्जेन्सीमा हिँडेको डक्टर वीर हस्पिटल अगाडि कुट्यो, लाठी खायो, त्यो गर्न पाइँदैन, एम्बुलेन्स रोक्न पाइँदैन, सब वाहन रोक्न पाइँदैन, दमकल रोक्न पाइँदैन भने हो के।
तर बालेन शाहकै पछाडि त्यो बालेन शाह होइन, बालेन शाहकै पछाडि पनि त आउँदो, अनि बालेन
हिजो रामचन्द्र पौडेल राष्ट्रपतिज्यू चाहिँ अधिवेशनमा आउँदै गर्दाखेरि तपाईँले कहीँ कतै चाहिँ जाम भयो भनेर हर्न बजाएर ट्याटारा टुटु गरेर स्थानीयले अथवा चाहिँ आम नागरिकले विरोध गरेर देख्नुभयो तपाईँले?
नरोकिकन आयो होला नि त।
देख्नुभयो त भने के।
त्यहाँ विरोध गर्ने पिटी खाइहाल्छन्, त्यहाँ भिडियो बनाएर पिटी खाइहाल्छन्, कि त डिजिटल गोदाइ खान्छन् कि त अन the spot गोदाइ खाइहाल्छन्।
तर त्यति बेला के भयो भन्दा अब यही कुरा पनि तपाईँले कहीँ कतै देख्नुभयो त हिजो भने के हो।
देखिएन, आउँछ नि बिस्तारै, अहिले त सुरु नै भएको छैन।
त्यति बेला चाहिँ के भयो भन्दा डक्टर कुट्यो क्या, राष्ट्रपतिको सवारी थियो, डक्टर कुट्यो, जोरबाट हान्यो डक्टरलाई, बिचरा आफै उपचार गर्न गएको डक्टर अर्को डक्टर लाएर उपचार गर्नु पर्यो। हेर्नुहोस्, डक्टरलाई डक्टर लाएर उपचार गर्नु पर्यो त्यति बेला, त्यो कुरा गरेको। र यो दुईवटा कुरा तपाईँलाई म राम्ररी फेरि बुझाउँछु तपाईँ मार्फत। केन्द्रबाट हुने सेवा सुविधाको सन्दर्भमा हामीले चाहिँ तपाईँको न्यूनतम सेवा सुविधा र सुरक्षाको विषयमा हामीले बोल्न हुँदैन। तर अहिलेको गृहमन्त्रीज्यूले भनेको कुरा चाहिँ एउटा सत्य कुरा के हो भन्दा जिल्ला जिल्लामा जाँदाखेरि, जिल्लाको कुनै वृत्त वृत्तमा जाँदाखेरि, परिसरमा जाँदाखेरि ती पिर्का उच्याइहाल्ने के, ती सलामी ठोकेर चाहिँ तपाईँको चाहिँ दिइहाल्ने, यो चाहिँ म रोक्छु भने हो। यो चाहिँ राम्रो कुरा छ।
अब बालेन शाहको भारत भ्रमण होइन, प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण लगभग फिक्स भयो भन्दैछ नि होइन?
अब परराष्ट्र मन्त्री शिशिर खनालले भनेको भनेर न्युज बनाएको छ, उहाँकै मुखबाट बोले त मैले सुनेको छैन, तर न्युज बनेअनुसार शुभकामना सँगसँगै भारतीय समकक्षी नरेन्द्र मोदीबाट नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई शुभकामना सँगसँगै निमन्त्रणा पनि प्राप्त भएको भन्ने छ।
होइन,
त्यसको लागि आन्तरिक रूपमा चाहिँ अब मिति तय भएको छैन। फेरि हेर्नुहोस्, नेपाल सरकारले मिति दिएको छैन। अब यो गृह कार्य गरेर तयारी गरेर मिति तय गर्ने होला। अझै बाहिर गए चाहिँ 2 वर्षसम्म विदेश भ्रमण नगर्ने के के भनेर आइरहेको थियो। अब त्यो मुखबाट सुन्ने होइन, त्यो चाहिँ सोसियल मिडियामा लेखिएको कुरा हो होइन, सोसियल मिडियाको भित्ता लेखिएको कुरा हो।
त्यो त गफ हो नि।
तर हाम्रो भारतसँगको जुन विशिष्ट सम्बन्ध छ नि, रोटीबेटीको सम्बन्ध, धार्मिक सांस्कृतिक, केदारनाथको शिर डोलेश्वर महादेव तपाईँको भक्तपुर जिल्लामा छ, तपाईँको घरको अगाडि होइन। त्यसै गरी पशुपतिनाथ होइन, मुक्तिनाथ, पाथिभरा होइन, चाहिँ स्वर्गद्वारी यस्तो छ, स्वर्गद्वारी यस्तो चाहिँ धार्मिक चाहिँ मठ मन्दिरहरू हाम्रो जो छ नि।
स्वर्गद्वारी।
अनि तिनपल्ट सिमाना खुल्ला छ, त्यो हुँदाखेरि हाम्रो चाहिँ आयात भारतसँग निर्भर छ। यो कुरा त सत्य कुरा हो नि, सत्य त सत्य भन्नुपर्छ नि। हाम्रो पानी ढलो पनि भारततिरै छ। त्यो हुँदाखेरि फेरि अर्को चाहिँ हाम्रो परम्परा के छ भन्दा नेपालको प्रधान सेनापतिलाई भारतीय राष्ट्रपतिबाट गार्ड अफ अनर दिने चलन छ। भारतको पनि स्थल सेनाको अध्यक्ष होइन अथवा स्थल सेनाको प्रमुखलाई नेपालको राष्ट्रपतिबाट गार्ड अफ अनर दिने प्रचलन छ। र भारतीय प्रधानमन्त्री पनि नेपाल पटक पटक भ्रमण आइसक्नु भएको छ। मेरो विचारमा चौथो पाँचौँ पटक आइसक्नु भयो होला जस्तो लाग्छ मलाई होइन। एकचोटि लुम्बिनीमा नै आउनुभयो, त्योभन्दा पहिलो पटक आउँदा त संसद भवनमा उहाँले नेपालीमै सम्बोधन गर्नुभएको थियो होइन, घटना ताली बजाएको थियो, सबैले ताली बजाएको थिए। त्यस कारणले गर्दाखेरि अब इतिहास हेर्दाखेरि नेपालको प्रधानमन्त्रीलाई भारतको प्रधानमन्त्रीले एउटा छिमेकीको हिसाबले, असल छिमेकीको हिसाबले निमन्त्रणा दिने गरेका छ। केही प्रधानमन्त्रीहरूले निमन्त्रणा पाएनन्, तर अधिकांशले निमन्त्रणा पाएछन्। जस्तै केपी शर्मा ओलीले अन्तिम आवरमा निमन्त्रणा पाएथे, तर जेनजी विद्रोह कारणले गर्दा उनी जान पाएनन्। त्योभन्दा अगाडि उनले 26 चोटि दरखास्त आह्वान हालेको भन्ने सुनिएको थियो होइन। अनि करिब करिब 2 वर्ष कटिसकेपछि बल्ल चाहिँ निमन्त्रणा पाथे
कहाँ 2 वर्ष त उनी प्रधानमन्त्री बन्न पाएनन् नि,
केपी शर्मा ओली, करिब करिब भनेको, करिब करिब 2 वर्ष भनेको है।
कहाँ 2 वर्ष प्रधानमन्त्री बने त? अघिल्लो असारमा सरकार चेन्ज भएको, भाद्रमा सकियो,
जे होस् 17-18 महिना कति महिना खाए होइन, 13 महिना होइन अलि बढी नै होला,
13 महिना, त्यही 14-15 महिना होला।
17-18 महिनै खाए। त्यस कारणले गर्दाखेरि जे होस् यो परम्परा हो, यो परम्परालाई तोड्न आवश्यक छैन, तर दुवै देशको हितमा हुने गरी भ्रमण हुनपर्छ। यसमा चाहिँ हाम्रो फेरि स्ट्यान्ड हुनुपर्छ है, दुवै देशको हितमा हुनुपर्छ होइन। भारतले विभिन्न शीर्षकमा जो चाहिँ तपाईँको सहयोग गरेको छ, शिक्षा, स्वास्थ्य, अस्तिको निर्वाचनमा पनि सहयोग गर्यो, 600-700 वटा गाडी पठायो, सित्तैमा दियो होइन। अनि चाहिँ तपाईँको चाहिँ जलस्रोत लगायत विभिन्न अरू के के क्षेत्र छ त्यहाँ चाहिँ समदूरीमा है, फेरि दुवै पक्षले जित्ने गरी समदूरीमा सम्झौता हुनपर्छ होइन। एउटाले हान्ने एउटाले जित्ने हुनु हुँदैन
किन गर्नै पर्छ र सम्झौता गर्नै पर्छ र जाने बित्तिकै अरू प्रधानमन्त्रीले गरे भन्दैमा बालन शाहले पनि गएर सम्झौतै गर्नुपर्छ र?
होइन भने। अब यस्तो तपाईँले फेरि हाम्रो के छ भने सम्झौता भन्ने बित्तिकै गलत पर्सेप्सन छ क्या।
फरक हुन्छ है फेरि।
हेर्नुहोस् है, सम्झौता भन्ने बित्तिकै गलत पर्सेप्सन,
प्रधानमन्त्री फरक भएपछि फरक हुन्थ्यो क्या। अस्ति के भन्थ्यो भने हैदराबाद
असमान सन्धि पो गर्न भएन भने क्या, असमान चाहिँ केही गर्नु भएन, समान हैसियतले दुवै पक्षले जित्छ भने नेपाललाई पनि फाइदा हुन्छ भने। जस्तै टाटाको चाहिँ तपाईँको चाहिँ नेपालमा नै एसेम्बल हुने भनेर आयो, अशोक लेल्यान्डको आयो हो। जस्तै अहिले अमेरिकाको चाहिँ तपाईँ आइफोन भारतमा चाहिँ एसेम्बल हुन्छ नि, 5 लाखले रोजगारी पाउँछ होइन,
खै कतिले पाउँछ थाहा छैन मलाई।
5 लाखले। हेर्नुहोस् अब कति चाहिँ तपाईँको चाहिँ त्यहाँ उत्पादन हुन्छ, सिपमा जान्छ आइफोन। हेर्नुहोस् भारतमा किन हुन्छ, चिनमा भारतमा आइफोन उत्पादन हुँदाखेरि सस्तो पर्छ। त्यही गर्दा त्यस्तै मल्टिनेसनल कम्पनीहरू आए भने त्यो चाहिँ नेपालको निम्ति फाइदा पनि हुन्छ नि, फाइदा हुँदैन र होइन। शिक्षा, स्वास्थ्य, पूर्वाधारमा चाहिँ बाटोघाटो, पुलमा अथवा उद्योग धन्दा निर्माण गर्नको निम्ति आयो भने
कसरी आउँछ भने मल्टिनेसनल कम्पनी सर कुन दिन रिस उठ्छ जेनजीलाई, अनिखेरि आगो लगाइदिन्छ, महँगो रक्सी चोरेर हिँड्छ भाटभेटीबाट, कसरी आउँछ एमएनसी यो देशमा? I don't think so आउँछ भनेर चाहिँ।
अब यस्तो छ। अब
एउटा त्यो म्याकडोनल्ड्स त छैन यो देशमा।
सुन्नु न, अब यसरी नै अब चाहिँ तपाईँको चाहिँ अब चर्काचर्की मात्रै गर्ने हो, समाधानै ननिकाल्ने हो भने त अब बन्द गरौँ, यतिमै काम चलाउँ होइन, यतिमै काम चलाउँ, हात ठाडो गरौँ, यतिकै काम चलाउँ होइन भने, सुन्नु न, होइन भने आज संसारकै जो चाहिँ तपाईँको चाहिँ विकसित मुलुकहरू छन्, कतार, साउदी, दुबईमा कसरी लगानी आइरहेछ?
नै चर्का छ त ल भन्नु त। बोटलर्स नेपाल यति नै हो, बोटलर्स नेपालले चलाएको छँदैछ। हामीले हाम्रो कानुनहरूलाई के भन्छ वैदेशिक लगानी फ्रेन्डली बनाएको छौँ त।
त्यो बनाउनु पऱ्यो भन्नु पऱ्यो क्या, खालि नेगेटिभ कुरा छ, यो यस्तो गर्नु पऱ्यो यस्तो गर्नु पऱ्यो भन्नु पऱ्यो क्या।
विदेशबाट नै किन आउँदैन? सुन्न, मथिङ्गल घुमाउनु पऱ्यो नि त, किन आउँदैन भन्ने कुरा। पहिलो कुरा सेक्युरिटी, अर्को कुरा यहाँको कानुन। यहाँ लगानी गर्न आयो भने मेरो भागमा कमिसन कति, त्यहाँ तलको कर्मचारीदेखि माथिको तपाईँको नेतासँग सबैले घुमाउँछन्।
अब तपाईँ समाचारसँग अपडेट हुनुहुन्न। हेर्नुहोस्, अर्थमन्त्रीज्यूले अस्ति के भन्नुभएको छ, अब वान डोर पोलिसी हुन्छ, एउटै ढोकाबाट, एउटै ढोकाबाट।
कानुन चेन्ज भयो, कानुन चेन्ज भयो त मुखले बोलेर हुन्छ?
हेर अब तपाईँलाई
हुकुमी शासन हो र भने।
पाकेको भात त भान्से नआइकन खान पाइँदैन, देशको कानुन बनाउने कुरा छ, आजको भोलि हुन्छ, तलबाट विरोध जानु पर्दैन।
ठिक छ, झगडा नगरौँ न, आज घाँटी दुखेको छ।
ठुलो कुरा गर्नुहुन्छ यार, पत्रकार भएर कमसेकम चाहिँ तपाईँको नयाँ क्रिएसनहरू के छ, कसरी अब बनाउने भन्नेतिर पो लाग्नु पऱ्यो क्या। खालि चाहिँ नेगेटिभ पर्सेप्सन छ, तपाईँको चाहिँ ब्रेन वास गर्नुपर्छ एकचोटि लगाएर।
मुखले बोलेर हुँदैन नि सर। नै कानुन के हुन्छ भने अब त्यो
यो दिमाग धुने ठाउँ चाहिँ कहाँ हुन्छ? यो कपडा धुने चाहिँ वासिङ मेसिन हुन्छ, यो दिमाग धुने चाहिँ के मेसिन त्यस्तो हुँदैन कि त्यहाँ लगाएर धुन पऱ्यो कि त्यो तातपानी लगाएर नुहाएर ल्याउने हो।
नै तपाईँको इन्भेस्ट अब त्यो वैदेशिक लगानी बोर्ड भन्ने खारेज गर्नु पऱ्यो नि।
अब हेर्नुहोस्, अब तपाईँलाई
किन भन्नु न, तपाईँको यहाँ हो किन ल भन्नुहोस् त, एउटा आयो अरे क्या मल कारखाना खोल्छु भनेर, ऊ बिचरा घुम्दा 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 फर्केर बरु म अमेरिका नै बस्छु भनेर लास्टमा गएर कि सर।
त्यो कहिलेको कुरा हो?
धेरै अगाडि कुरा, धेरै अगाडि कुरा।
हो, पुरानो सरकारको बेलाको कुरा नगर्नु न, पुरानो सरकार म आफै भुक्तभोगी छु त।
अब कर्मचारी त्यही छ, कर्मचारी त्यही छ, सिस्टम त्यही छ,
हेर्नुहोस्, अनि तपाईँ हिजो गरेर सरकारले एउटा निर्णय थाहा छ थाहा छैन, एक हप्ताभित्रमा पेन्डिङमा रहेका फाइलहरू पुरै सल्टाउने, दायाँ बायाँ गर्ने, कर्मचारी छैन, सचिव छैन, यो मिलेन ऊ मिलेन भन्यो भने ठाउँ खाली गरिदिनु भन्ने छ निर्देशन नेपाल सरकारको मन्त्रीपरिषदको निर्णय छ।
के छ? कुन फाइल, के को फाइल चाहिँ एक हप्तामा?
जुनसुकै पनि पेमेन्टको भए पनि, काममा चाहिँ ढिलासुस्ती गरेर ल्याङ्गरिङ गरेर फाइल भए पनि, जे गरेर फाइल भए पनि, त्यो कमिसनको निमित्त क्या तपाईँले भनेको थिएँ। हो, अघिल्लो सरकारको त्यही हुन्थ्यो। हेर्नुहोस्, घुमाएको घुमै गर्ने, हजुर यो मिलेन ऊ मिलेन भन्ने घुमाएको घुमै गर्ने। अब अहिले के भनेको छ, एक हप्ताभित्र सबै कुरा सल्टाउन पर्ने भनेर हिजो निर्णय गरेको छ। तपाईँले यो निर्णय हेर्नुहोस् पहिला,
अनि कुन कार्यालयमा चाहिँ एक हप्ता फाइल बस्छ र भने एकछिन है त, एक हप्ता कुन कार्यालयमा भन्नु त, कुन कार्यालयमा बस्छ भन्नु त,
एक हप्ता होइन, एक हप्ता सुन्नु न, एक हप्ता भनेको 7 दिन हो, 7 वर्षसम्म फाइल बसेर रेकर्ड छ, 7 वर्षसम्म सरकारी कार्यालयकै सिंहदरबार मन्त्रालयमा।
कुन कार्यालयमा? नै नाम भन्नुहोस् न स्पेसिफिक। मन्त्रालयमा त होला, तर सर्वसाधारणले प्रत्यक्ष अनुभूति गर्ने ठाउँमा चाहिँ एक हप्तासम्म फाइल कुन कार्यालयमा बस्छ मलाई भनिदिनु त।
अब
मालपोतमा बस्छ?
सुन्नु न, सुन्नु, मैले तपाईँलाई अहिले कुन विषयमा कुरा गरेको छु, तपाईँले के कुरा विषयमा कुरा गर्नुभएको थियो?
सुन्नु, मालपोतमा बस्छ?
विदेशी लगानीको कुरा गर्नुभएको थियो होइन?
अँ
अनि तपाईँ फेरि मालपोततिर झर्नुभयो।
ल ठिकै छ, त्यहाँ जाउँ न।
म यहाँ खरब अरबको कुरा गर्दैछु, विदेशी लगानीको कुरा गर्दैछु, प्रश्न गर्नुहुन्छ त्यहाँबाट ल्याउनुहुन्छ। अब अहिले कुरा गर्नुहुन्छ, अब मालपोतमा छ, अब नागरिकतामा छ भन्नुहुन्छ होला, एकछिन पछाडि पासपोर्टमा छ भन्नुहुन्छ होला होइन, राष्ट्रिय परिचयपत्रमा छ भन्नुहुन्छ होला।
ठिक छ, त्यहाँ जाउँ न, सुन्नु होइन, त्यो भारत जाऊँ न, भारत जाऊँ न पहिला।
तपाईँलाई नि ऊर्जा मन्त्रालय, भौतिक पूर्वाधार, सहरी विकास, अर्थ, गृह होइन, कुन चाहिँ मन्त्रालय, जुनसुकै मन्त्रालयमा जानु, हरेक मन्त्रालयमा यो तपाईँको फ्ल्याट जति चाहिँ तपाईँको चाहिँ एरियामा त्यत्रो चाहिँ तपाईँको चाहिँ कोठाभित्र फाइलको डङ्गुर छ।
त्यो त फाइल हो नि, त्यो त मालपानी हो नि
हो, त्यो मालपानी नपाएर फाइल अड्काइदिएको के,
होइन। तर कन्ज्युमरले, तपाईँको अन्तिम उपभोक्ताले पाउने अथवा जनताले प्रत्यक्ष अनुभूति गर्ने ठाउँमा चाहिँ त्यसरी एक हप्ता फाइल अड्किँदैन भने के?
त्यो एक हप्ता होइन 2 हप्तासम्म पनि अड्किन्थ्यो। अहिले नयाँ सरकार आइसके पछाडि बिचौलिया सिचौलिया सब चाहिँ बन्द गरिसकेपछि बल्ल अहिले चाहिँ ट्याक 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 काम हुन थालेको छ अरे। होइन भने कति अड्किन्थ्यो हामीलाई थाहा छ।
क्या
कर तिर्न जाँदाखेरि लाइन बसेर घुस तिर्नु पर्ने देश हो यो। तपाईँ ठुलो कुरा गर्नुहुन्छ।
अहिले पनि बिचौलियाले त्यो नभर्दिकन जान्दैनन् कतिले, त्यो कम्प्युटर चलाउन नजान्नेले बिचौलियाले भरिदिनै पर्छ सर। मालपोतमा बिचौलियाले न त्यो लेखापढीको कागजमा साइन नगरिदिकन भित्र गएर उनीहरूले केही सेवा लिनै सक्दैनन्, सक्छन्?
तपाईँ हरेक कार्यालयमा नि सहयोगी पक्ष भनेर हुन्छ, त्यहाँ जानु पऱ्यो नि त।
त्यहाँ गएको हो
तपाईँलाई सहयोगी पक्षमा जानुभन्दा बिचौलिया समात्न ठिक हुन्छ भने त ठिकै छ त, के गर्नु?
नै, त्यहाँ गएको त्यसले के गर्छ थाहा छ? त्यसले तपाईँ ऊ त्यहाँनिर बाहिर लेखापढी जानुहोस् भनेर देखाउँछ।
तपाईँ यो नयाँ सरकार बनिसकेपछि कुन कार्यालय जानुभयो?
तपाईँहरूमा जाम न हिँड्नु। अहिले त उनीहरूले पेन डाउन, अहिले त उनीहरूले के भन्छ आन्दोलन गरिरहेको छन् नि मालपोतमा।
कुन कार्यालय जानुभयो? कुरा गर्नुहुन्छ यार। त्यो खालि पुरानो कुरा सम्झाएको छ, अनि पुरानो चाहिँ तपाईँ झन्झट सम्झाएको छ, पुरानो चाहिँ जरिवाना डाम्या सम्झाएको छ, अनि आफू ढिलो गर्ने जरिवाना लगाएर सम्झाएको छ, अनि त्यो कुरा टाइममा जानु पऱ्यो नि। हेर्नुहोस्, एक दिन तपाईँसँग मगा होइन, आफू ढिलो गर्ने अनि जरिवाना डामेछ अनि मुख अन्धार बनाएर आउने।
ल ठिक,
हेर्नुहोस्, एक बोरा चामल सिद्धे भनेर आउने।
के को एक बोरा नि 10,000 तिर्यो भने जरिवाना।
अनि
अहिलेसम्म त्यो लाइसेन्स पाएको छैन, प्रिन्ट गर्यो भने नि सरकारले ए दाइ भयो हाम्रो लाइसेन्स,
40,000 प्रिन्ट गरेर आउँदैछ। अब घर घरमा आउँछ तपाईँको लाइसेन्स, त्यो अब तपाईँलाई पासपोर्ट चाहिएको छ भने, नागरिकता चाहिएको छ भने राष्ट्रिय परिचय घर घरमा आउँछ हुलाक मार्फत।
ए हुलाक मार्फत घर घरै आउँछ। ए
तपाईँ परीक्षणमा छ कमसेकम हेर्नु नि यार, जम्मा 14 दिन भएको छ सरकार बने, अहिले तपाईँलाई चाहिँ सबै कुरा चाहियो, यस्तो कुरा गरेर हुन्छ?
होइन, त्यो पर्सेप्सन फरक हुँदो रहेछ कि। त्यो मलाई अस्ति कसले लेखाएको थियो क्या, त्यो रिपोर्टिङ गर्ने तरिका, न्युज लेख्ने तरिका अनि तपाईँको एनालाइसिस गर्ने तरिका पनि हिजोको सरकार हुँदा र आजको सरकार हुँदा एकदम फरक छ क्या। पोजिटिभ भाइब आउनु राम्रो कुरा हो, तर त्यही कुरालाई अतिरञ्जित चाहिँ गर्न मिल्दैन भन्न खोजेको हो मैले, त्यति मात्रै।
त्यही भएर मैले के भनिरहेको छु थाहा छ, मैले के भनिरहेको छु भन्दा सरकारले बोलेको छ, यसलाई कार्यान्वयन गर्छु भनेको छ, कानुनको प्रक्रियामा अगाडि बढाएको छ। कुन दिनबाट आजबाट हामीले कार्यान्वयन गर्न सुरु गऱ्यौँ भन्छ, त्यो दिनबाट एक दुई दिन गर्नु न, दिन गर्नु भनेको छु क्या। 100 दिन भनेको हन्मिन भनेर सबैलाई मानेको छ, अरूलाई चाहिँ 100 दिन भनेर छुट दिने, यो चाहिँ 14 दिन नहुँदै तपाईँलाई चाहिँ सबै रिजल्ट चाहिने, त्यो पनि त भएन नि।
खै अब धेरै दिन छ यस्तो यस्तो के, अब बोल्न पनि धेरै दिन पाइएला जस्तो छैन।
त्यस कारणले गर्दाखेरि हो यहाँ पनि
एउटा आज पक्राउ परिगयो कर्याप झ्याप्प होइन,
जथाभावी पढेपछि त पक्राउ होइन, कन्सिडरमा समातेर गाला चड्काउने खालको चाहिँ अभिव्यक्ति दिएपछि त
त्यो बालेन शाहको पनि पुरानो भिडियो त त्यस्तो जथाभावी त रहेछ त।
त्यो त चाहिँ तपाईँको चाहिँ भन्न पऱ्यो नि, कानुनी दायरामा ल्याउनु पऱ्यो नि त। हेर्नुहोस्, ल्याउनु पर्ने छ भने गर्नु पऱ्यो। तर यो पत्रकारले पत्रकार भएर पत्रकारिता
त्यो कहाँ पत्रकार हो त बिचरा, ऊ युट्युबर हो, उसलाई मनमा लागेको कुरा बोल्यो उसले।
अब के गर्नुहुन्छ त? जथाभावी बोल्न पाए व्यक्तिको हो कसैको चाहिँ तपाईँको चाहिँ
अनि त्यो हर्क साम्पाङलाई बोल्नेले चाहिँ किन नसमात्यो सर? हर्क साम्पाङको चाहिँ घरै जलाइदिन्छु, ज्यानै मार्छु भन्नेलाई चाहिँ नसमात्ने, अनि उहाँ बिचरा पाँच थरको पोखरेललाई चाहिँ समात्ने कि?
यस्तो छ।
यो बायसनेस भइरहेको छ कि सर?
सुन्नु न, पहिला हर्क साम्पाङ साइबरमा गएका छैनन्,
दिए होइन, उजुरी दिए होइन, उजुरी दिए होइन।
निवेदन दिएको छैन। अब उजुरी दिए जस्तो कारबाही त होला नि।
ए हर्क साम्पाङको चाहिँ होला, हुन्छ, हस्, अनि बालेनलाई गाली गऱ्यो भने चाहिँ कराप च्याप, मलाई बोल्न त्यो सरकार के अपराध होइन।
यो यहीँ पनि तपाईँ चुक्नुभयो फेरि। बालेनको विरुद्धमा भिडियो बनाएको चुनाव अगाडि त्यो मान्छेले पक्राउ पऱ्यो पऱ्यो, आज पक्राउ पऱ्यो। हर्क साम्पाङको विरुद्धमा भिडियो बनाएको कहिले? अस्तिको दिनमा। अब बिस्तारै पक्राउ पर्छ, हेर्दै जानु न, होइन बिस्तारै पक्राउ पर्छ नि।
ए
जे कुरामा पनि तपाईँलाई चाहिँ के भन्दा बालेन यस्तो, हर्कलाई यस्तो, यस्तो त तुलना गरिहाल्ने कि फलानुलाई यस्तो, फलानुलाई यस्तो, फलानुलाई यस्तो, फलानु यस्तो।
होइन, यो त जेन्जीको सरकार हो नि, जेन्जीको सरकार हो नि, हार्ड एन्ड फास्ट हुनु पर्यो सर।
त्यसैले त्यो होइन कि पत्रकारले पत्रकारिताको नम्समा बस्नुपर्छ, पत्रकारिताको धर्म चाहिँ निभाउनुपर्छ, जथाभावी बोल्न, अर्काको मानमर्दन गर्न पाइँदैन। अझै ठुलो कुरो त कानुनले वर्जित गरेको कुरा त बोल्नै पाइँदैन। तपाईँ हामी डिजिटल प्रतिपक्षी हो, म पनि अहिले डिजिटली प्रतिपक्षी हो, हामी रचनात्मक आलोचना गर्छौँ, त्यो पाइन्छ फेरि होइन। जस्तै मैले अहिले पनि कुरा उठाउँछु, भोलि पनि उठाउँछु। बालेन शाहले प्रधानमन्त्री भइसके पछाडि अस्ति राजदूतहरूसँग भेटघाट गर्दाखेरि राजदूतहरू फर्मल ड्रेसमा आए, उनी फर्मल ड्रेसमा गएन, त्यहाँ चुके, ड्रेस कोडमा चुके उनी। यो म प्रश्न उठाउँछु। हिजो अधिवेशन चलिरहेको थियो, राष्ट्रपतिज्यू ड्रेस कोडमा आउनु भएको छ, प्रधानमन्त्रीज्यू ड्रेस कोडमा आउनु भएन। कमसेकम खरानी कलरको कोट लाउनु पर्थ्यो, दोहोरो सुरुवाल लाउनु पर्थ्यो, चाहिँ तपाईँ तुनाले बाँध्ने जुत्ता लाउनु पर्छ अधिवेशन चल्दाखेरि। सभामुखको ड्रेस हेर्नुहोस्, राष्ट्रपतिज्यूको ड्रेस हेर्नुहोस् होइन। र प्रधानमन्त्रीले त्यो प्रतिवेदन बुझाइरहँदाखेरि रोस्टममा गएर उहाँको कम बोल्ने बानी छ, एकै मिनट भए बोलेर बल्ल बुझाउने हो। हेर्नुहोस् यहाँ गल्ती भयो, हामी औँला उठाउँछौँ नि त यहाँ त। हेर्नुहोस् एक मिनट भए पनि बोल्नुपर्छ।
एक मिनट पनि बोलेनन्।
राष्ट्रपतिलाई सम्बोधन गरेर सभामुख मार्फत सांसदहरूलाई सम्बोधन गरेर अनि म चाहिँ यो प्रतिवेदन राष्ट्रपतिज्यूलाई बुझाउँछु भनेर बुझाउनु पर्थ्यो, तर त्यहाँ उहाँ चुक्नु भएको छ। यो त हामी उठाउँछौँ नि त कुरो, चुके विषय त। सामान्य टी सर्ट लाउनु भएको छ, टी सर्ट बाहिर कोट लाउनु भएको छ, त्यो हुँदैन। ड्रेस कोडमा उहाँ चुक्नुभयो, सचिवालय चुक्यो, सचिवालय मिलाइदिने हो त्यो कुरा। हेर्नुहोस् ड्रेस कोड। र हिजोको दिन त झन् अनिवार्य रूपमा दौरा सुरुवाल र त्यो खरानी कलरको सांसदले लाउने कोट लाउनै पर्थ्यो। हेर्नुहोस् तपाईँ जुनसुकै प्रधानमन्त्रीले पनि हेर्नुहोस् त्यो लाउँछ नै।
तपाईँ शाहरुख खान जस्तो प्रधानमन्त्री रोज्ने अनि कादर खान जस्तो ड्रेस खोजेर हुन्छ त? के अरे
यस्तो छ
अब हिरो प्रधानमन्त्री चाहिएको छ।
जनताको, सुन्नु न, जनताको जनमत, जनताले दिएको मत, जनताले बालेन्द्र शाह नै प्रधानमन्त्री हो, अब की बार बालेन नै सरकार भनिसके पछाडि अब तपाईँ फलानो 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 क्षेत्रबाट आयो भनेर भित्तामा टाउको ठोक्काएर चाहिँ तपाईँको चाहिँ जति मलाई भएन भन्ने प्रयत्न गर्नुभयो भने पनि यो तपाईँ आफूलाई दुःख कष्ट
अनि मैले त्यो भने हो त भने, अब जनताले चाहिँ तपाईँको हिरो प्रधानमन्त्री खोजेको छ, अनि तपाईँ कहाँ दौरा सुरुवाल लगाएको त्यो पुरानो बुढो प्रधानमन्त्री जस्तो ड्रेस कोड खोजेर हुन्छ त भने नि।
होइन। उहाँले पनि पहिला लाउनु भएको छ क्या दौरा सुरुवाल, त्यो फोटो हेर्नु न, लाउनु भएको छ पहिला।
कहिले
हेर्नुहोस् दुई तिनवटा कार्यक्रममा मैले देखाएको छु।
होइन, अहिले प्रधानमन्त्री भइसकेपछि
प्रधानमन्त्री भइसके पछाडि त प्रधानमन्त्री भएको दिन उहाँले त्यो कालो लाउनु भयो, त्योभन्दा पहिला पनि लाउनु भएको छ। जस्तै यो गणतन्त्र दिवस यताउति के के मनाउँदाखेरिको सैनिक मञ्च टुँडिखेलमा चाहिँ मैले एक दुईवटा कार्यक्रममा उहाँले दौरा सुरुवाल लगाएको देखाएको छु।
नै नै प्रधानमन्त्री भइसके पछाडिको मात्रै कुरा गरौँ न।
हेर्नुहोस् है, त्यही ड्रेस कोडमा हाम्रो प्रधानमन्त्रीज्यूले अलिकति त्यहाँ चुक्नु भएको छ, यो म भन्छु, यो हाम्रो रचनात्मक आलोचना हो। तर कठै मेरो देश, कोही प्रधानमन्त्री हामीले यस्तो पायौँ जसको बोली नै नबुझ्ने, कतिपय चाहिँ प्रधानमन्त्री पायौँ बोलेको बोलेको गर्ने तर पुरा नगर्ने, अर्को एक थरी प्रधानमन्त्री पाएको छौँ बोल्दै नबोल्ने काम गर्ने, होइन? त्यहाँदेखि सन्तान थरी थरीका हुन्छन्, कुरो भयो नि। त्यस कारणले गर्दाखेरि अब कसैको भक्क भुँडी पर्या प्रधानमन्त्री होला, कोही सलक्क पर्या होला, कसैको बोली नबुझिएला, कोही धेरै बोल्ने पुरा नगर्ने होला, कोही बोल्दै नबोल्ने काम गर्दै जाने होला। हेर्नुहोस्, त्यही गर्दा सबैको एउटै चाहिँ बानी व्यवहार हुन्छ भन्ने छैन। तर कमसेकम मैले यति चाहिँ तपाईँलाई भन्न सक्छु कि प्रधानमन्त्रीज्यूले दुईवटा मिटिङ गर्दाखेरि चाहिँ ड्रेस कोडको सन्दर्भमा चाहिँ उहाँले चुक्नु भएको छ, यो चाहिँ उहाँले सच्याउनु पर्छ। किन भन्दा मैले धेरै ठाउँबाट सुनिरहेको छु कि विदेशी कूटनीतिक नियोगका राजदूतहरूले पछि गएर कुरा गरे अरे, हामी चाहिँ त्यसरी फर्मल्ली गयौँ, अब माथिको चाहिँ टाक नखोलिकन टाँक लगाएर टाइले चाहिँ टक्क कसेर त्यसरी गयौँ, होइन? त्यो भनेको त त्यो अनुशासन हो नि त, होइन? यो चाहिँ टाँक बन्द गरेर
हो त, आसिम मुनिर समेत जेडी भ्यान्सको अगाडि हेर्न टक्क टाई लगाएर होइन उलाएर गएको छन्।
त्यो गरे, होइन? त्यो गरे। तर नेपालको प्रधानमन्त्रीज्यू चाहिँ टी सर्टमा आउनुभयो, तल जिन्स प्यान्ट, कालो जिन्स प्यान्ट, त्यो चाहिँ हामीलाई अलिकति अपमान गरे जस्तो भयो भनेर भने रे पछि।
ए जिन्स प्यान्ट
तल त कालो जिन्स प्यान्ट त थियो नि।
हो र?
हो, हेर्नुहोस्, त्यही कारण त विदेशी कूटनीतिक नियोगका चाहिँ प्रतिनिधिहरूले सबैले अधिकांशले चाहिँ यो विषयमा चित्त दुखाएछन्।
त्यही त अब
मैले नै हिजो मात्रै चाहिँ कहीँ कतैबाट सुने, होइन? हामीलाई चाहिँ अपमान गरे जस्तो भयो। हामी चाहिँ उहाँले जहाँ बोलाउनुहुन्छ त्यहीँ गयौँ, संयुक्त रूपमा भेट्छु भने ठिक छ, संयुक्त रूपमा भेट्नुहोस्, होइन भन्यौँ। हामी अगाडि नै गएर बस्यौँ, ठ्याक्कै टाइममै पुग्यौँ, टाइमभन्दा 10 मिनट 15 मिनट अगाडि पुग्यौँ सबै। उहाँ आउनुभयो, हामीले त्यही अनुसारले उठेर रेस्पेक्ट पनि गऱ्यौँ। तर नेपालको चाहिँ एउटा पोसाक छ, ढाका टोपी लाउनु पर्थ्यो, दौरा सुरुवाल लाउनु पर्थ्यो, होइन? त्यो ढङ्गले आउनु पर्थ्यो।
साँच्चै ढाका टोपी पनि लाउनु भएको छैन है प्रधानमन्त्री भएपछि लाउनु भएको छ उहाँले?
प्रधानमन्त्री भए पछाडि होइन, उहाँले आजसम्म ढाका टोपी लगाएकै देखाएको छैन मैले। भात गाउने टोपी चाहिँ लाउनुहुन्छ कालो, त्यसलाई भात गाउने टोपी भन्छ। ढाका टोपी लगाएको चाहिँ मैले देखाएको छैन। कोही कसैले यसो अकेजनमा लगाइदिएको हो भने मलाई थाहा छैन, तर लाउनु भएको छैन। ठिक छ, ढाका टोपी नलाउँदा पनि फरक पर्दैन, भात गाउने टोपी लाउँदा पनि हुन्छ, होइन? केपी शर्मा ओली पनि प्रायः प्रायः कालो टोपी नै लाउँथे, शेरबहादुर देउवा पनि प्रायः देउवा टोपी भनेर त्यहाँ त असलमा जानुभयो भने देउवा टोपी भनेरै बेच्छ, होइन?
अनि उहाँ अलि राजा महेन्द्रको फ्यान जस्तो होइन, अब उहाँलाई मनपर्ने ठाउँ पनि राजा महेन्द्रलाई मनपर्ने ठाउँहरू देश घुम्नमा पनि उहाँ ठ्याक्कै राजा महेन्द्र जस्तै, लवाइ पनि उहाँको ठ्याक्कै त्यो भादगाउँले टोपीको प्रेम, कालो चस्माको प्रेम होइन, ठ्याक्कै राजा महेन्द्रकै झल्को दिन्छ भन्छन् क्या धेरैले।
होइन, यस्तो हो। त्यसमा त आफ्नो आफ्नो रोजाइ हुन्छ मान्छेले। जस्तै तपाईँलाई कोही एउटा मान्छे संसारको आइडल लाग्छ के, कुरो भयो नि, मलाई पनि संसारको कुनै एउटा त्यस्तो मान्छे आइडल लाग्छ। मान्छेको आफ्नो चाहिँ पर्सेप्सन हुन्छ। जस्तै हामीले कतिपय सन्दर्भमा देख्छौँ नि, मार्क जुकरबर्ग होइन, उनी प्रायः टी सर्ट लाउँछन्, कुन कलरको लाउँछन्, प्रायः एउटै कलरको लाउँछन् नि उनी, प्रायः एउटै कलरको लाउँछन्।
त्यो उस्तै उस्तै
मैले त्यस्तै त्यही कुरालाई अपनाएको भारतका केही पत्रकारहरू पनि देखाएको छु।
राहुल गान्धी त्यसै गर्छन्।
कुरो भयो नि, हो, पत्रकारहरू पनि छ, कमेन्टेटरहरू पनि छ जो टी सर्ट मात्रै लाउँछन्। हेर्नुहोस्, सर्ट कहिले लगाएको देखाएको छैन, खालि T shirt, half T shirt लाउँछन्, एउटै कलरको लाउँछन्। नेपालका केही व्यवसायीहरू मैले देखाएको छु जो अधिकांश कार्यक्रममा एउटै कलर लाउँछ, कोट एउटै कलरको कोट। उनीहरूको त्यो कोट अब 15-20 हजार कति 50,000 होला, तर एउटै कलरको लाउँछन्। हेर्नुहोस्, तपाईँ त्यो हुन्छ क्या, आइडल हुन्छ नि त त्यस्तै। त्यस कारणले गर्दाखेरि त्यो त राजा अब बालेन्द्र शाहलाई अब महेन्द्र जस्तो राष्ट्रवादी, महेन्द्र जस्तो विकासवादी होइन, महेन्द्र पछाडिको बिडो छाम्छु भन्ने लागेर अब अहिले सोसियल मिडियामा टक्क फोटो पनि आइरहेको छ नि दाँचेर होइन, कालो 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 चस्मा, भात गाउने टोपी, टक्क हाइट पनि उस्तै उस्तै, ज्यान पनि उस्तै उस्तै।
लकी कलर पनि होला नि त।
अब महेन्द्रको विकासलाई निरन्तरता दिने भनेको बालेन्द्रले हो भनेर आइरहेछ। हिजो राजा महेन्द्र, आज प्रधानमन्त्री बालेन्द्र भनेर आइरहेछ।
त्यही त।
र जसरी संयुक्त राष्ट्र सङ्घमा राजा महेन्द्र जाँदाखेरि सबैले जुरुक्क उठेर चाहिँ तपाईँको चाहिँ सम्मान गर्थे, त्यसै गरी अहिले राजदूतहरूलाई भेट्दाखेरि राजदूतहरू जुरुक्क उठेर बालेन्द्र शाहलाई नेपालको प्रधानमन्त्रीलाई सम्मान गरे।
कमसेकम दूतावासभित्र गएर भेट्ने, होटलमा गएर भेट्ने, सुटुक्क भेट्ने, मध्यरातमा भेट्ने परम्पराको अन्त्य गरे भनेका छन् नि। यो त राम्रो पक्ष हो नि।
त्यो त अर्को भेटघाट त भइहाल्छ नि सर। रविले अस्ति चुनाव अगाडि भेटाएन होटलमा, अनि त्यो त्यसरी संयुक्त भेटेको त फेरि पहिलोपटक होइन रहेछ। मलाई त सुरुमा हो कि भनेर साह्रै बखान गर्न मन लाग्यो। प्रचण्ड प्रधानमन्त्री हुँदा पनि त्यस्तै गरी संयुक्त भेटघाट गरेर रहेछ। अनि त्यस्तै गरी यिनै नवीन श्रीवास्तवले पनि चुच्चे नक्सा अगाडि फोटो खिचाएको त रहेछ नि सर, फोटै रहेछ नि, देखाइदिनु।
छ, देखिसकेँ मैले, देखिसकेँ सोसियल मिडिया।
अलि हाम्रो पर्सेप्सन मात्रै फरक रहेछ कि यो बखान गर्ने तरिका
सुन्नु पहिला, सुन्नु पहिला। यो चाहिँ रवि लामिछानेले कहाँ कहाँ भेट्यो भन्ने कुरा चाहिँ अब तपाईँले कहाँ थाहा पाउन मलाई थाहा छैन।
जनआस्था लेखायो कि त्यसलाई मुद्दा हाल्नु पऱ्यो।
सुन्नु न पहिला।
चुनाव अगाडि द्वारिका होटल के भन्छ, द्वारिका होटलमा नवीन श्रीवास्तवसँग भेटघाट भयो भनेर लेखा कि मैले ऊ हो त
अब पहिलो कुरो भेटघाट गर्नु नआउने भने पनि होइन, दोस्रो कुरो भेटघाट गरेको फोटो आएको छैन, मिडिया ट्रायल गरेर मात्रै चाहिँ कसैले अब पत्ता निकालेको छैन।
फोटो त त्यसलाई मुद्दा हाल्नु पऱ्यो नि त।
ए त्यो मुद्दा पनि कति हाल्नु के, 100भन्दा बढी मुद्दा खेपेर बसिरहेको मान्छेहरूलाई मुद्दा कति हाल्नु?
खुल्ला खुल्ला साँडे हो र।
हेर्नुहोस्, आफ्नो पत्रिकामा एउटा नायिकाको चाहिँ तपाईँको चाहिँ पत्रकारिताको धर्मै बिर्सेर फोटो छापिदिएर बिचरा मर्नु पऱ्यो। अहिले यतिखेर हामी जेलमा हुन्थ्यो होला, साँडे कुरा गरेर हुन्छ र? तर पत्रकारले पनि पत्रकारिता धर्म निभाउनुपर्छ। हेर्नुहोस्, आज जस्तो भए के हुन्थ्यो? आजको जस्तो भए चाहिँ तपाईँको हत्या दुरुसान लाग्थ्यो लाग्थेन?
कराप झ्याप हुन्थ्यो, कराप झ्याप हुन्थ्यो।
हत्या दुरुसान हुन्थ्यो हुन्थेन? ज्यान गयो गएन? अर्काको व्यक्तिगत जीवनमा झ्यालबाट च्याइ च्याइ गएर चाहिँ तपाईँको चाहिँ पर्दा खोलेर चाहिँ तपाईँको भिडियो बनाउने प्राइभेट लाइफ हुँदैन। पत्रकार चाहिँ तपाईँको कलाकारको हरेक चाहिँ मान्छेको पत्र चाहिँ प्राइभेट लाइफ हुँदैन। त्यस कारणले गर्दा बेड बेडमा पुग्ने अनि चाहिँ कसैले दियो भन्दैमा ब्रेकिङ हान्न पाएँ भन्दैमा चाहिँ तपाईँको चाहिँ तस्बिर सार्वजनिक गर्ने। धन्न नेपालको केही नायिकाहरूले चाहिँ विभिन्न किसिमको स्क्यान्डल आउँदा पनि उनीहरूले सहेर बसेका छन् र उनीहरूले चाहिँ तपाईँको जितेर बसेका छन्, समाजलाई सिकाएका छन्, सबक सिकाएका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा त्यति बेला चाहिँ तपाईँको चाहिँ पत्रिकामा ब्ल्याक एन्ड व्हाइट छापेको भरमा चाहिँ ज्यान गयो। त्यो पछाडि अगाडिको पानामा त रङ्गिनी पनि छाप्दै रहेछ। हेर्नुहोस्, त्यहाँदेखि यस्तो गर्नु हुँदैन। त्यहाँ नेपालको पत्रकारिता पत्रकारिता जस्तो छैन, यो चाहिँ पित पत्रकारिता छ केही हदसम्म। सबैलाई मैले भने होइन, केही हदसम्म यो पित पत्रकारिता छ, यसलाई पनि अन्त्य गर्नुपर्छ। त्यसले गर्दा अहिले नै हामीले नेगेटिभली कसैलाई केही कुरा नगरौँ। जे भइरहेछ राम्रोको लागि भइरहेछ, जे हुँदैछ राम्रोको लागि हुँदैछ।
होइन होइन, मैले यस्तो हो क्या, मैले सुन्नु न, मैले सुन्नु न, हाम्रो
कमसे कम यो 5 वर्षको सरकार हो, अरूले 36 वर्ष लुट्दाखेरि चाहिँ तपाईँको हामी कानमा तेल हाल्न बस्यौँ, अन्तिम आवरमा आएर हाम्रो बुद्धि आयो होइन। 36औँ वर्षमा आएर 35 वर्षसम्म चुप लाएर बस्यौँ। अब अहिले चाहिँ सरकार बनेको जम्मा 14-15 दिन बाद छ, आजै पुच्छर निमाटा छ, भोलि पुच्छर
नै मैले पुच्छर निमठा होइन कि सर, हाम्रो पर्सेप्सनमा कति समस्या थियो रहेछ भने क्या। त्यस्तै गरी सामूहिक रूपमा त प्रचण्डले पनि भेटेका रहेछन्, तर त्यसलाई ग्लोरिफाई गरिएन। त्यसै गरी भेट्दाखेरि ग्लोरिफाई गरियो। त्यस्तै गरी नवीन श्रीवास्तवले चाहिँ प्रचण्डसँग सामूहिक वा सिङ्गल सिङ्गल फोटो चाहिँ चुच्चे नक्सा अगाडि खिचाएका रहेछन्। अहिले खिचाउँदाखेरि हामीले वा वा भन्यौँ। कतिपय कुराहरू हामीलाई थाहा नभएर पनि हामीले त्यो भन्यौँ होइन, तर अहिले थाहा पाउँदाखेरि त्यो त पहिल्यै भइसकेको कुरा रहेछ, खासै नौलो कुरा चाहिँ केही होइन रहेछ भन्न खोजेको क्या। हाम्रो पर्सेप्सनमा त्यो ब्रेन वास कि के अरे, त्यो वासिङ मेसिनमा हालेर के गर्नुपर्ने रे?
हो। यसैमा पनि सुन्नु न, यसैमा पनि सुन्नु न, यसैमा पनि फेरि पनि तपाईँको ब्रेन वास गर्न पर्यो। हेर्नु, यसैमा पनि किन भन्दा प्रचण्ड ओली शेरबहादुरहरूले आफूलाई यसरी चाहिँ तपाईँको चाहिँ नङ्ग्याइसकेका थिए नि, यसरी चाहिँ तपाईँ उनीहरूले आफूलाई जनताबाट टाढा बनाइसकेका थिए नि, जनताको चाहिँ तपाईँको एट्याचमेन्टबाट यति टाढा बनाइसकेका थिए नि, उनीहरूले राम्रो गर्दा पनि यिनीहरूले यो देशको निमित्त गरे होइन होला भन्ने परिसकेको थियो क्या हामीलाई।
वासिङ मेसिनमा हालेर होइन। त्यही त त्यही त त्यही त, त्यो त बौद्धिक वेश्यावृत्ति गर्नेहरूले नङ्ग्याएका रहेछन्। अब नि सुपर चान्स छ क्या। कम्बोडियामा भएको कति अर्ब अरे ल्याइदिउँ त, दुबईमा भएको कति अर्ब अरे प्रचण्डको ल्याउँ त। अब त्यो उसलाई के भन्छ रेड कर्नर नोटिस जारी गरेर देउवालाई ल्याउँ त। त्यस पछाडि नि बालनको खुट्टा ढोक्छु, पछाडिपट्टि बुद्धको ठाउँमा एउटा फोटो बालनको राख्छु,
यो पनि तपाईँको सुन्नु पहिला,
ल्याउँ न त। त्यो बौद्धिक वेश्यावृत्ति गर्नेहरूले कसरी नङ्ग्याएका रहेछन् भन्ने कुरा अनि क्लियर हुन्छ नि त।
सुन्नु सुन्नु, यो पनि तपाईँको एकहोरो मुडे बुद्धि भयो। मुडे थाहा छ? मुडे बुद्धि भने तपाईँलाई मुडेको चाहिँ आलु थाहा होला, मुडे बुद्धि भने थाहा थाहा नि, तपाईँको यो मुडे बुद्धि हो।
यस्ता कुरा
हेर्नुहोस्, सुन्नु पहिला, यहाँ तपाईँको कुरामा एक एक गरेर प्रमाणित गर्नु हो।
लौ त कम्बोडियाको ल्याउँ न, स्विस ब्याङ्कको ल्याउँ,
स्विस ब्याङ्क पनि भन्नु, मैले भन्दै थिएँ तपाईँलाई, सम्झाउँदै थिएँ चारवटा होइन। प्रचण्डको दुबईमा 41 करोड छ भने प्रकाण्डले हो।
त्यसलाई समातौँ, त्यो प्रकाण्डलाई समातौँ न।
सुन्नु पहिला, बोल्नै दिनु तपाईँ प्रश्न गर्ने उत्तर दिने?
नै नै च्यापच्याप पार्ने हो क्या अब त।
सुन्नु न, प्रश्न गर्ने भए त्यहाँ बस्ने हो, उत्तर दिने भए यहाँ बस्ने हो।
नै समात्नु पऱ्यो नि त्यसलाई।
चेन्ज गर्ने, ठाउँ चेन्ज गर्नु नि त के भने।
गरौँ न एक दिन गरौँला नि त, एक दिन तपाईँ म सँगै बसेर कुरा गरौँ न।
तपाईँ के भन्दा तपाईँ धेरै मुख चिलाए तपाईँको होइन, ढाड पनि चिला होला।
मेरो त ढाड पनि चिला।
हेर्नुहोस्, भात लाने भात लाने मान्छे पनि छैन। हेर्नु अब यहाँ चाहिँ तपाईँको चाहिँ 2-5 लाख चाहिँ तपाईँको चाहिँ ट्याक्क चाहिँ ऊ हालिहाल्यो भने तिर्ने मान्छे पनि छैन।
तपाईँ छँदैछ नि।
छैन। हेर्नुहोस् सबै चरीनाङ्गै छ होइन, सबै चरीनाङ्गै छ।
बाले गुनासो तपाईँलाई गर्ने हो, तपाईँ जानु परेको।
त्यस कारणले गर्दाखेरि एउटा कुरा के भने यी घटनाहरू जस्तै भनेको छ नि मान्छेले होइन, प्रकाण्डले त प्रष्ट भनेका छन् दुबईमा प्रचण्ड 41 करोड छ, त्यो पैसा ल्याउनलाई उनले वामदेव गौतमलाई जिम्मा दिएका छन् भनेर भने रत्न पार्कमा। यो कुरा पनि अनुसन्धान होला नि त।
त्यही त, त्यो कुरा तपाईँले भनेको कुरा ल्याएर नि हान्नु पऱ्यो कि त्यो प्रकाण्ड भन्नेलाई।
सुन्नु भयो। अब फेरि अब तपाईँ
अब सुरु गर्नु पऱ्यो क्या सुदनजी, जेनजी गृहमन्त्रीले सुरु गर्नु पऱ्यो कि
अस्ति गृहमन्त्रीले स्विस राजदूतलाई बोलाएर स्विजरल्यान्डमा भएको त्यो पैसा कसरी चाहिँ तपाईँको नेपाल ल्याउन सकिन्छ तपाईँले पहल गरिदिनु पऱ्यो भने हो नि।
भने हो।
सँगसँगै भेटेर भन्यो भने न्युज आइरहेछ
मोदीले सकेनन्, अब त्यो चाहिँ गफै भयो, त्यो चाहिँ मोदीले सकेनन्।
भने पछाडि यस्तो रहेछ, यस्तो रहेछ, हरेक निर्णय गर्दाखेरि युवराज खत्रीलाई राखेर युवराज खत्रीको कानमा पर्ने गरी गर्न पर्ने रहेछ, नभए तपाईँले केही नपत्याउने रहेछ।
होइन, मोदीले त्यही भनेर, मोदीले इलेक्सन जित्दाखेरि नि त्यही कुरा भनेर गरेको, तर स्विस ब्याङ्कको र स्विस सरकारको जुन नियम छ त्यसले गर्दाखेरि मोदीले सकेनन्। त्यति मात्रै होइन, युके सरकारबाट निरव मोदी र के अरे विजय माल्या र निरव मोदीलाई ल्याउन पनि सकेनन्, हजारौँ करोड फ्रड गरेर उनीहरू भागेका।
यो कुरा पनि तपाईँ सुन्नु न, यो पनि तपाईँलाई इन्फर्मेसन रहन्छ।
त्यसकारण यो चाहिँ फ्याक्ट हो क्या।
स्विस ब्याङ्कबाट 3वटा देशले पैसा लैसकेको रहेछ। हेर्नुहोस् टङ्कदालको भिडियो हेर्नुहोस् तपाईँले।
कुन कुन देशले?
अनि एकजना चाहिँ यो अलिक कम विकसित अल्प विकसित मुलुक छ नि, यो केन्या घाना साना टाइपको कुन मुलुक हो, त्यो देशको चाहिँ तपाईँ प्रधानमन्त्रीले त्यहाँको चाहिँ तपाईँको चाहिँ मन्त्रीले पनि लगेर राखेको रहेछ। उसको सन्दर्भमा पनि प्रोसेस अन्तिम अन्तिम चरणमा पुगेको रहेछ। के रहेछ नियम थाहा छ तपाईँलाई? जस्तै नेपालका नेताहरूको व्यापारीहरूको पैसा, भ्रष्टाचारीहरूको पैसा स्विस ब्याङ्कमा छ भने नेपाल सरकारले मन्त्री परिषदको निर्णय गरेर क्याबिनेटको डिसिसन गर्न चाहिने रहेछ है। फेरि क्याबिनेट डिसिसन मार्फत परराष्ट्र मन्त्रालय मार्फत स्विजरल्यान्डको चाहिँ परराष्ट्र मन्त्रालयमा लगेर त्यो कुरा दर्ज गरिसके पछाडि त्यहाँको सरकारले निर्णय गरेर त्यो पैसा फिर्ता ल्याउने व्यवस्था रहेछ। म तपाईँलाई अलिक भिडियो पठाइदिन्छु, त्यो टङ्कदालले बनाएको भिडियो 3-4वटा देशकोले त्यसरी पैसा ल्याएर रहेछ।
टङ्कदाले त्यति अनि सिकाइदियो हुन्थ्यो नि त, फेरि यी जेनजीलाई सिकाइदियो हुन्थ्यो नि त बिचरा फेरि त्यो
सुन्नु न, हे तरिका अब यही त छ कि अब के हो यो,
होइन। नत्र भने तपाईँको हेर्नुहोस् है, त्यो इकोनोमिक टाइम्सले तपाईँको लेखेको छ केपी ओली र उनको पत्नी राधिका शाक्यको नाममा चाहिँ $5.5 मिलियन USD Swiss ब्याङ्कमा छ भनेर लेखेको छ। कि त्यो इकोनोमिक टाइम्स भन्नेलाई कारवाही गर्नु पर्यो कि त त्यो ल्याउनु पर्यो तपाईँले भने जस्तो ठ्याक्क।
अब यही समस्या छ क्या। अब चाहिँ बडा पत्रकारमा यही समस्या छ।
किन बडा पत्र लेखी, हामीले त्यसकै आलोचना गऱ्यौँ, त्यही पत्याएन,
सुन्नु पहिला, नेपाल, सुन्नु न, नेपाल राज्यले अनुसन्धान गरेर प्रमाणित गरेपछि बल्ल क्याबिनेट डिसिजनबाट त्यहाँ जान्छ।
अब के गर्न के बाँकी छ त?
बुझ्नुभयो नि? इकोनोमिक टाइम्स हेरेर होइन क्या,
ए जम्मा फेरि अनुसन्धान गर्नु पर्यो।
हो पऱ्यो नि त नि, नेपालको आधिकारिक चाहियो।
ए अनि त्यहाँ अनि
त्यो हुँदाखेरि अब त्यहाँ पैसा छ, उसले भनिदिँदो रहेछ भन्न चाहिँ होइन, भन्नु रहेछ फलानु फलानु यति रहेछ भन्छ अरे, हेर्नुहोस् है भनिदिँदो रहेछ।
भनिदिँदो रहेछ कसको नाममा छ भनेर, ए अनि सोधौँ न त त्यसलाई।
त्यति बेला चाहिँ राजाको चाहिँ रानीको पम्फा देवीको नाममा, पम्फा देवीको होइन नाममा छ भन्थ्यो नि त, अब कसको नाममा छ हो। त्यसको निमित्त अहिलेको गृहमन्त्रीले पहल गर्नुभएको छ। अब आशा गरौँ यो कुरा प्रोसेसले अगाडि बढ्छ, क्याबिनेट डिसिसन गरेर त्यो पैसा पनि आउँछ। करिब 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 अब 75 अरब भनेको छ होइन नेपालीहरूको पैसा, 75 अरब।
5 वर्षभित्र आउँछ 75 अरब।
अब त्यो अहिले मेरो विचारमा 1 खरब जति पुगिसक्यो होला। हेर्नुहोस् अब यो कम्बोडिया सम्बोडियाको कुरा चाहिँ यसको आधिकारिक पुष्टि भएको छैन, यसको पनि अनुसन्धान गर्नुपर्छ। फेरि अनुसन्धान चाहिँ गर्नुपर्छ।
त्यही त, त्यो बौद्धिक वेश्यावृत्ति गर्नेहरूले त यसैलाई पत्यायो फेरि।
प्रश्न उठ्यो, हो प्रश्न उठ्यो, प्रश्न उठिसकेपछि अहिले पत्याउनु नपत्याउनु होइन क्या, अनुसन्धान गरौँ।
त्यो त गरौँ नि त अनुसन्धान भने क्या, अनुसन्धान गरौँ त अब।
अनि सत्य हो भने पत्याउनु पऱ्यो नि त, असत्य हो भने पत्याउनु भएन, सत्य हो भने पत्याउनु पऱ्यो।
ए बाबा, अहिले त दलहरू थाङ्नामा सुतेका छन्, एउटा सभामुखमा त आफ्नो बार्गेनिङ गर्न सकेनन्, थाङ्नामा सुतेका छन् नि। छन् कि छैन भन्नु न, काङ्ग्रेस र एमाले भन्ने दल, माओवादी भन्ने दल त थाङ्नामा सुतेका छ नि। यति बेला हो नि त कारवाही गर्ने, यति बेला हो नि त फाइल खोल्ने, यति बेला हो नि त सबलाई हान्ने त। अब
अब यस्तो के अब के भन्नु तपाईँलाई, अब मैले तपाईँलाई 10 चोटि जति भनिसकेँ, सरकार भनेको 14 दिन भएको छ, तपाईँलाई सबै चिज एकैचोटि चाहिएको छ, सबै चिज।
के भन्ने भन्नु न।
त्यो चाहिँ माफ गर्नु होला, तपाईँले भने जस्तो चिज 14 दिनमा प्राप्त हुँदैन।
चाहिएन, गिरिबन्धु चाहिँ खोलौँ न, अरू परेन।
सुन्नु न, यसो गरौँ, तपाईँले खोल्नु नभने पनि फाइल खुल्छ। पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई पनि हिरासतमा ल्याइयो, छले हस्पिटलमा गएर सुते, तै पनि एउटा नजिर बसिएको छ।
यस्तो हो क्या सर, हिरासत।
अब तपाईँलाई पनि अब त्यहाँ पनि लाग्यो होला, ल्याउनेसम्म नै छोड्ने भने होला,
अहिले त यस्तो हो, जरुरी पक्राउ पुर्जी दिएर तपाईँलाई भोलि पक्राउ गर्दा पनि केही मतलब भएन क्या, यहाँ जसलाई गर्दा पनि हुन्छ क्या, किनभने यहाँ त रुल अफ ल छैन।
यस्तो छ।
तर त्यही बालेन शाहले स्ट्याटस लेखेका थिए, प्रधानमन्त्रीज्यू त्यो 10,000 करोड रुपियाँ तपाईँले उठाउनु भएको गिरिबन्धुको लागि त्यो बैना उठाएको पैसा फिर्ता दिनुहोस्, नत्र कोही नयाँ आउँछ र तपाईँलाई साँच्चै जेल हाल्नेछ भनेको थिएँ नि। पहिलो सुरुवातमा बालेन शाहबाट चाहिँ के चाहन्छु भने गिरिबन्धुको फाइल ओपन भएको चाहन्छु कि,
तपाईँले गिरिबन्धु भन्नुभयो, गिरिबन्धु मात्र होइन, नक्कली भुटानी पनि खुल्छ, गिरिबन्धु पनि खुल्छ, टिकापुर खुल्छ, सबै खुल्छ, सबै खुल्छ।
अनि पहिला गिरिबन्धु हुनु पऱ्यो कि।
हेर्नुहोस्, तपाईँले भने जस्तै तपाईँले रोजे आधारमा चाहिँ हुँदैन, बुझ्नुभयो नि, तर सबै खुल्छ,
तर उहाँले सबैभन्दा बेसी हान्ने त, तर बालेन शाहले सबैभन्दा बेसी हान्ने त केपी ओली र गिरिबन्धुलाई हो नि त।
सबै खुल्छ के, सबै खुल्छ, सबै खोल्नु पर्छ, सबै खुल्छ, सबै खोल्न पर्छ।
अरू विषयमा त बालेन शाहको स्ट्याटस छैन नि त।
तर तपाईँले नि भने जस्तो गिरिबन्धु नि खोल्नु भनेर खोल्दैन, त्यसरी गिरिबन्धु दोष नगरेर खुल्न पनि सक्छ क्या, तपाईँले त पहिलो नगरेर खुल्दैन क्या, बुझ्नुभयो नि, सबै खुल्छ, सबै खुल्छ, सबै खुल्छ।
अनि गिरिबन्धु खुल्दै खुल्दै खुल्दैन भन्नु, खुल्दै खुल्दैन भन्दै भइहाल्यो नि।
हेर्नु,
ओके छ त sir, thank you very much.
धन्यवाद, नमस्कार।